जोडिँदै हुनुहुन्छ। म अलिकति पृष्ठभूमि चाहिँ राख्ने अनुमति चाहन्छु। नमस्कार यहाँ सबैलाई। 235औँ अङ्कमा यो समसामयिक नीति मन्थन कार्यक्रमको 235औँ अङ्कमा, जुन चाहिँ एनडिआरआई र रिसोर्स हिमालय फाउन्डेसनले हामीले सहजीकरण गरेको यो नीति मन्थन कार्यक्रममा आज हामी 235औँ अङ्कमा यहाँहरूलाई स्वागत छ। र अब अहिलेको सर्वत्र चासोको विषय, चुल्हा चौकादेखि लिएर सर्वत्र घर, यात्रा, काम, जहाँसुकै भेटघाट, भोज भतेर सबैमा चलेको यो समसामयिक भनेकै अहिले आसन्न निर्वाचन हो। त्यो भएर अब यो मञ्चमा हामीले करिब 3-4 वटा यो इलेक्सन रिलेटेडै हामीले चाहिँ बहस छलफलहरू गऱ्यौँ र आज चाहिँ यो इन्क्लुजनको विषयमा हामीले चाहिँ यो रोजेको छौँ र यसमा अतिथि वक्ताको रूपमा आज चाहिँ एकदमै चित परिचित हाम्रो आर्टिकलदेखि लिएर विभिन्न मिडियातिर पनि प्रशस्त सुनिराखेकै र अझ यसमा चाहिँ आज यो विषयमा नै छलफल गरौँ भनेर सरोज जोशीजीलाई हामीले निम्तो गरेको छौँ। र अब सरोज जोशीजीको विषयमा अलिकति जसले चाहिँ नयाँ हुनुहुन्छ उहाँको लागि भन्नुपर्दाखेरि चाहिँ अब लैङ्गिक समावेशी विकासको क्षेत्रमा उहाँले चाहिँ 3 दशकभन्दा बढी काम गरिसक्नु भएको छ। यही विषयमा उहाँको विशेषज्ञता पनि हो, महिला विकास र महिला विकास सम्बन्धी नै। र उहाँले चाहिँ मलाई पनि थाहा थिएन, यो 1 दशक जति नेपाल सरकारको पनि सेवा गर्नुभएको रहेछ अनि 1.5 दशक जति युएन वुमेन को चाहिँ लिडरसिप पोजिसनमा उहाँको चाहिँ सेवा रह्यो। र विशेष गरेर यो राजनीतिक नेतृत्व विशेषज्ञ अथवा विश्लेषणको क्षेत्रमा यो रणनीतिक नेतृत्व विशेषज्ञ, स्ट्राटेजिक लिडरसिप एक्सपर्टको रूपमा चाहिँ उहाँले काम गर्नुभएको छ युएन वुमेनमा लगायत अरू विभिन्न संस्थामा। र जोशी म्यामको चाहिँ यो एनपिआईमा एक्जिक्युटिभ बोर्ड मेम्बर, उहाँ एनपिआईकै प्लेटफर्मबाट प्रशस्त हामीले सुनिराखेको छौँ, देखिराखेको छौँ उहाँलाई। र यो founding member of International Feminist फोरमको founding member हुनुहुन्छ र यो साथ साथी भन्ने संस्थामा पनि जेसी एक्सपर्टको रूपमा योगदान गरिराख्नु भएको छ। उहाँको एकदम बहुआयामिक क्षेत्रमा जलवायु परिवर्तन, माइग्रेसनदेखि लिएर लैङ्गिकदेखि बाहेक अरू क्षेत्रमा नि प्रशस्त उहाँको चाहिँ भोइसहरू सुन्न पाइन्छ आर्टिकलहरूबाट अथवा चाहिँ विभिन्न फोरमहरूमा। र हिजो मात्रै यो अन्नपूर्णमा यो कागज मात्रको समावेशिता भन्ने आर्टिकल थियो। म अहिले पोस्ट पनि गर्छु, म यहाँले हेर्न भ्याउनु भएको छैन भने। र विशेष गरेर हामी जोशीजीको, सरोज जोशीजीको यो आसन्न निर्वाचनमा लाई यो हुन्छ कि हुँदैन निर्वाचन भन्ने 3 महिना अगाडि, 4 महिना अगाडि थियो भने हुन्छ र हुनुपर्छ भन्नेमा नि विशेष उहाँको योगदानलाई चाहिँ हामी कदर गर्छौँ। हुनुपर्छ र यो किसिमले हुनुपर्छ पनि भन्दै आउनु भएको छ। अब केही किसिमहरू भनेको जस्तो भएन, तर धेरै उहाँको योगदानको हामी कदर गर्छौँ। यो मैले छोटो उहाँको ब्याकग्राउन्ड भने। अब म यो मञ्चको अध्यक्ष पूर्व मन्त्री गणेश शाहज्यूलाई आजको अतिथि वक्ता तथा अरू सबैलाई अतिथिहरूलाई स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु। Ganesh sir, over to you.
धन्यवाद डाक्टर। सुनिन्छ?
सुनिन्छ, राम्रो सुनिन्छ।
ल, धन्यवाद। अब यो हाम्रो यो 235औँ अङ्कमा सरोजीलाई चाहिँ फेरि स्वागत र अभिवादन गर्न चाहन्छु। मैले बिर्सेँ योभन्दा अगाडिको कुन कुन अङ्कमा त्यो ज्याजी कहाँ कहीँ रेकर्डेड होला है, उहाँले पहिले पनि हाम्रो यो मञ्चमा बोलिसक्नु भएछ। त्यसैले सम्पूर्ण साथीहरूलाई चाहिँ अब भोलि छाडी पर्सि त फेरि यो मुलुकको ठुलै हाम्रो शिवरात्रि छ। अब त्यसैले शिवरात्रिको पनि शुभकामनाहरू पनि दिन चाहन्छु। र मैले मूल रूपमा अहिले यो इलेक्सनभन्दा अगाडि चाहिँ अब सरोजीको चाहिँ यो दुई तिनवटा चिज विषयवस्तुको बारेमा चाहिँ मलाई लाग्छ। पहिले कुरो भने हिजो मात्र बङ्गलादेश, हिजो कि अस्ति हो, बङ्गलादेशको निर्वाचन सम्पन्न भयो।
र त्यहाँ चाहिँ बाहिरबाट चाहिँ पनि बङ्गालीहरूले चाहिँ, भनौँ न बङ्गलादेशीहरूले चाहिँ भोट पाउने चाहिँ अवसर पाए। अब नेपालले चाहिँ त्यो चाहिँ हाम्रो बाहिर भएकालाई भोट दिलाउने जुन थियो, त्यसमा चाहिँ अझै पनि पहल कदमी भएन। त्यसैले मलाई लाग्छ के भने अब एउटा हामीले सरोजीले, अरूहरूले, हामी सबै मिलेर यो हाम्रो विदेशमा भएको नेपाली दाजुभाइले चाहिँ इलेक्सनमा कसरी सहभागिता गराउने भन्ने चाहिँ एउटा ठुलो एजेन्डा हुनसक्छ। त्यो चाहिँ यहीँ बङ्गलादेशले गरेको छ, नेपालले किन नगर्ने? त्यसको लागि चाहिँ अर्को इलेक्सनको लागि चाहिँ या अर्को पछि आउने अरू इलेक्सनलाई पनि हामीले यसलाई चाहिँ मध्यनजर गर्नुपर्छ र त्यसको तयारी गर्नुपर्छ जस्तो लाग्छ। दोस्रो, यहीसँग जोडियो के हो भने अहिले इलेक्सनमा डिजिटल टुल्स एन्ड टेक्नोलोजी और एआईको चाहिँ अब सकारात्मक र नकारात्मकमा बढी भन्नु पर्यो भने हामी कहाँ अहिले नकारात्मक चाहिँ प्रयोग चाहिँ बढी भए जस्तो छ। र अहिले वर्ल्डले चाहिँ जुन किसिमको डिजिटल डिभाइड छ, त्यो बेलामा चाहिँ अबको लिडरसिप चाहिँ कसरी digitally literate, digital leaders, digital लिडरसिपको चाहिँ निड चाहिँ मुलुकले बेहोरिरहेछ। किनभने अहिलेको ग्लोबलाइज वर्ल्डमा चाहिँ अब यो डिजिटल लिडरसिप चाहिँ, किनभने हामीले जुन यो समावेशिता, सहभागिता, सङ्घीयताको कुरो गर्दाखेरि चाहिँ अलिकता त्यो के हुन्छ नि, कहिलेकाहीँ qualified, digitally equipped, digitally literate leadership हो भने त्यसले धेरै ठुलो प्रभाव चाहिँ पार्न सक्छ भन्ने मलाई लाग्छ। दोस्रो इस्यु चाहिँ के हो भने अब सरोजीको चाहिँ अब विज्ञताको हिसाबले पनि मैले चाहिँ बढी चिनेको अब यो माइग्रेसन र युएन वुमेनको इस्युजहरूलाई पनि अब संसारले चाहिँ नेपालले कसरी हेर्छ। अब हुन त युएनको आफै अहिले सङ्कट सुरु भएको छ ट्रम्पको राजमा, होइन अघि, त्यो चाहिँ अर्कै इस्युज हो। तर हामीहरू हिजो मात्र चाहिँ एउटा आज बिहान, हिजो राति मैले फेसबुकमा हेरेको थिएँ, हाम्रो एडिबीको एसिया पेसिफिकको लिडरसिपमा चाहिँ नेपाली हाम्रो डक्टर के अरे रेणु के श्रेष्ठ रे?
के विनाश, मैले नाम मैले पनि
हो कि यसले नाउँ बिर्सेँ मैले। यो अझ अब यो एउटा पनि यो मलाई लाग्छ हाम्रो सरोजी या जो जो मान्छेहरू वुमेन लिडरसिप, चाहे हामी कोही चाहिँ women in science, women and girl in साइन्सको कुरो गरौँ या अरू अरू पनि जो महिला सशक्तिकरणहरूको लागि चाहिँ यो पनि एउटा सुखद समाचार हो कि नेपाली हाम्रो क्वालिफाइड मान्छेहरू चाहिँ अन्तर्राष्ट्रिय लिडरसिप चाहिँ महिला चाहिँ नेतृत्व गर्न पाएको छ। यो सबैलाई हेर्दै चाहिँ फेरि म चाहिँ लामो कुरो नभइकन हाम्रा सम्पूर्ण साथीहरूलाई यो फोरममा पुनः हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु र सक्रिय सहभागिताको पनि अनुरोध गर्दछु। यति भन्दै जयजीलाई चाहिँ यो कार्यक्रम अगाडि बढाउन चाहिँ अनुरोध गर्छु। Over to you, Jay sir.
हस्, thank you, thank you Ganesh sir. सरले भन्नुभएको जस्तै बङ्गलादेशमा चाहिँ विदेशबाट भोट गर्ने सुविधा सुरु गर्यो भने अवश्य हामीले पनि अर्कोचोटि यो आउँदो लोकल इलेक्सनमा अथवा कहिले हुन्छ सक्ने नै हामीले एम गर्नुपर्छ होला। अहिले नैदेखि तयारी गर्नुपर्छ त्यसको लागि भन्ने लाग्छ र स्वागतको लागि धेरै धेरै धन्यवाद। अब म सरोजीलाई नै आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्छु। हजुरले 20-25 मिनटमा आफ्नो प्रस्तुति राखिदिनु होला। ओभर टु you Saroji.
हजुर, हजुर, सबैजनामा नमस्कार। र विशेष गरी अब यो निर्वाचनको मुखैमा आउँदाखेरि चाहिँ यो महिलाको सन्दर्भमा, समावेशिताको सन्दर्भमा एक वर्गहरू चाहिँ एकदमै अलिक ओझेलमा परेको छ भन्ने विषय छ। अनि हजुरहरूले 35औँ हजुरको संवाद श्रृङ्खलामा यो विषयलाई जुन अनबोर्ड गर्नुभयो, त्यसको लागि आभार पनि व्यक्त गर्न चाहन्छु। र सबैजना यस्तो दिग्गज व्यक्तिहरू, मैले एकदमै आदर गर्नुपर्ने व्यक्तित्वज्यूहरूसँग चाहिँ मैले केही कुराहरू राख्न पाएकोमा मलाई चाहिँ खुसी पनि लागेको छ। म हजुरहरूले भने जस्तै म यो लैङ्गिक समानता र समावेशिताको विषयमा आप्रवासनको क्षेत्रमा काम गर्छु। र यो समावेशिताको कुराहरू चाहिँ नेपालमा मात्रै होइन, सम्पूर्ण विश्वभरि नै एउटा सकसको एरिया भएको छ। त्यसैले दिगो विकास लक्ष्यमा एउटा लक्ष्य 5मा चाहिँ महिला र बालिकामा हुने हिंसा न्यून गर्ने होइन कि अन्त्य गर्ने भन्ने लक्ष्य पनि राखिएको छ। तर सबै देशहरूले चाहिँ यसमा स्ट्रगल गरेको छ। तर अरू देशको तुलनामा म नेपाललाई चाहिँ अझ राम्रो परिस्थितिमा पाउँछु। नेपाल चाहिँ धेरै कोसिस गर्यो भने चाहिँ नेपालले धेरै फड्को हान्न सक्छ जस्तो लाग्छ। र औपचारिक समानता कायम गर्ने विषयमा कानुन ल्याउने, संरचना बनाउने, तुरुन्तका तुरुन्त अरू देशले ढिलो गरेर ल्याएको कानुनहरू नेपालमा तुरुन्तका तुरुन्त आउने, यस विषयमा नेपालले चाहिँ एकदमै राम्रो किसिमको काम गरेको छ। जति जागर कानुन ल्याउनुमा गरेको छ, नीति ल्याउनुमा गरेको छ, संरचना ल्याउनुमा गरेको छ, त्यति नै व्यवस्था चाहिँ यसको कार्यान्वयनमा पनि गरेको छ। अब हामीले यसो इतिहास हेर्दा नेपालमा कहिलेदेखि यो सुरु भयो त भन्दाखेरि हामीले यो राणाकालीन युगमा योगमाया जी, त्यसपछि मङ्गला देवी, साहना प्रधान, साधना प्रधान, पारिजात, डाक्टर शान्ता थपलिया, मोती देवी, यस्ता धेरै महिलाहरूको योगदान छ जो धेरै कम चर्चामा आउँछ र उहाँहरूलाई पनि एकदम नमन गर्दै म यो अलिकति केही कुराहरू राख्न चाहन्छु। नेपालमा अहिलेको सन्दर्भमा 142 जात जाति छन् र 125वटा भाषाभाषी छन् र यो यसरी बलियो रूपमा जात जातिको उसमा ल्याउनलाई चाहिँ 10 वर्षको जनयुद्ध जुन भयो त्यसकोमा चाहिँ ठुलो श्रेय जान्छ। अन्य दलहरूले पनि गरेका थिए तर त्यो श्रेय जान्छ र यसले गर्दाखेरि नेपालको निर्वाचन प्रणालीमा एउटा छुट्टै PR proportionate representation गरेर बन्द सूचीको पनि सुरुवात गरियो। तर त्यो ल्याइए पनि त्यसको चाहिँ कार्यान्वयनको पक्ष कस्तो रह्यो त भनेर भन्दाखेरि 51.13% अहिले नेपालमा महिलाहरू छन् र उहाँहरूको प्रत्यक्षमा निर्वाचनमा कस्तो रह्यो भन्दाखेरि संविधान लेख्नुभन्दा अगाडि संविधान सभाको बेलामा प्रत्यक्षमा 12% महिला, 64मा 70 सालमा त्यो घटेर 10%। किन घट्यो भन्दा चाहिँ 64मा चाहिँ 60% कोटा राखिएको थियो भने त्यसपछि आएर त्यसलाई चाहिँ 40%मा झारियो र 10 जना पर्यो। त्यसपछिको अर्को निर्वाचनमा 3% मात्रै, 10 जना भनेको 4%, अनि त्यसपछि 6 जना 3%, त्यसपछि 9 जना अथवा 5% रह्यो। र अहिलेको निर्वाचनमा हेर्दा प्रत्यक्षतर्फ चाहिँ र दुइटै गरेर करिब 11%को चाहिँ कुराहरू गरिएको छ र त्यो चाहिँ उम्मेदवारी मात्रै हो। यो अघिको नम्बर मैले भनेको चाहिँ जितेको अङ्कहरू हो। अब जित्नेमा चाहिँ कतिले जित्छन् त्यो हेर्ने बाँकी छ। र योभन्दा अगाडिको निर्वाचनमा हामीले हेर्ने हो भने चाहिँ एउटा हामी बलियोसँग कुरा उठाउँदै गर्दाखेरि पनि वडा अध्यक्ष नेपालमा 7643 वटा वडा छ, त्यहाँ जम्मा हामीले 1% मात्र महिलाहरूलाई चाहिँ 69 वटा मात्रै महिलाहरूले चाहिँ अध्यक्षता गर्नु पाउनुभयो 6743वटा पालिकामा। त्यसपछि चाहिँ हाम्रो पालिकाहरूको प्रमुखहरूमा अघि वडा अध्यक्षको कुरा गरेँ, पालिकाको गाउँपालिका र नगरपालिकाको प्रमुखमा जम्मा 3% मात्र महिलाहरूको चाहिँ त्यो सुनिश्चित गर्न सक्नुभयो त्यो पदलाई, होइन। र महिलाहरूको चाहिँ पद ठाउँहरू कहाँ छ त भन्दाखेरि चाहिँ धेरै चाहिँ समावेशिता त्यो बन्द लिस्टमा चाहिँ लगेर चाहिँ थुपार्ने कामहरू गरिन्छ। र योभन्दा अगाडिको संसदमा हेर्ने हो भने जम्मा 9 जना चाहिँ प्रत्यक्षबाट निर्वाचित महिला हुनुहुन्छ भने 82 जना चाहिँ समानुपातिक प्रणालीबाट हुनुहुन्छ। र समानुपातिक प्रणालीमा के आधारमा हेर्ने हो त भन्दाखेरि संविधानले चाहिँ शैक्षिक, सामाजिक र आर्थिक दृष्टिकोणले पछाडि परेको वर्गहरूको आवाजलाई प्रतिनिधित्व गर्नको लागि भनेर यो व्यवस्था राखिएको। तर आलोक सरले योभन्दा अगाडिको उसमा भन्नुभएको सुनेको थिएँ, मलाई धेरै क्लिक गरेको थियो। तर हामीले चाहिँ नेपो डेमोक्रेसी, परिवारवाद, नातावाद, कृपावादमा चाहिँ यो समानुपातिक समावेशिताको धेरैभन्दा धेरै प्रयोगहरू चाहिँ भएको छ। र अब नेपालमा चाहिँ नेपाल सायद यस्तो म पहिलो मुलुक होला जसले चाहिँ समानताको कुरा गर्दा समावेशितालाई सँगसँगै लिएर जान थालेको छ। Gender equality and social inclusion भन्छ, जबकि अन्य देशहरूमा women in development, women empowerment र जेन्डरको मात्रै कुरा गर्छ। तर हामीले चाहिँ स्पेसिफिकली सोसियल इन्क्लुजनलाई जेन्डर सँगसँगै लिएर आएको, यस्तो व्याख्या गरेको तिमीहरूको देश पहिलो हो भन्ने सुनेको थिएँ मैले। भनेपछि नेपालले त्यति गहिरोसँग राम्रोसँग काम गरेको भन्ने कुराहरू चाहिँ आएको छ। तर अहिलेको निर्वाचनमा पनि हेर्ने हो भने के देखिन्छ त, तथ्याङ्कले के बताउँछ त भन्दाखेरि योभन्दा अगाडिको निर्वाचनमा पनि जनसङ्ख्या चाहिँ बढी, तर महिला मतदाता चाहिँ 3,35,000 चान्चुन चाहिँ कम हुनुहुँदो रहेछ।
र यस निर्वाचनमा थप समयहरू बढाउँदाखेरि पनि 4,27,000 महिलाहरू चाहिँ फेरि कम हुनुभयो यसपालि पनि मतदाताको रूपमा, जबकि दिनमा 2200 2300 पुरुषहरू, मोस्टली पुरुषहरू, 85% जति पुरुषहरू चाहिँ वैदेशिक रोजगारमा स्वीकृति लिएर गइरहनु भएको छ। त्यसबाहेक चाहिँ विद्यार्थी कति गइरहनु भएको छ, भारत कति गइरहनु भएको छ, त्यसको चाहिँ गणना यसमा छैन। भनेपछि यति ठुलो सङ्ख्यामा पुरुषहरूको चाहिँ आप्रवासन भइरहेछ भने महिलामा थप जनसङ्ख्याहरू बढेको छ, तर किन मतदातामा मतदाता घटेको छ भन्ने एउटा ठुलो विषय छ, हामीले सम्बोधन गर्नुपर्ने विषय छ। र समावेशिताको कुरा गर्दा हामीले धेरै जात जातिको कुराहरू गऱ्यौँ होइन, 142वटा जात जातिको कुरा गऱ्यौँ, तर 40 लाख मानिसहरू जो वैदेशिक रोजगारमा बाहिर जानु भएको छ, जसले 76% घर परिवारमा चाहिँ एउटा त्यहाँको चुल्हा बाल्ने, बालबच्चा पढाउने, चाडबाड मनाउने सबै योगदान गरिरहनु भएको छ, उहाँको समावेशिताको कुराहरू हामीले बलियोसँग उठाउन सकेको छैनौँ। यद्यपि संविधान सभाको निर्वाचनदेखि नै यो कुराहरू चाहिँ उठ्नु चाहिँ गरेको हो, यसो यो कुराहरू छ। अब त्यसो भए के नराम्रै मात्रै भएको छ त भन्ने पनि हजुरलाई लाग्ला। यसपालिको निर्वाचनमा राम्रो भएको कुरा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ गठबन्धन छैन, किनभने गठबन्धनले गर्दाखेरि योभन्दा अगाडिको निर्वाचनमा कस्तो भएर रहेछ भने 74को निर्वाचनमा उपप्रमुखहरू 276 जना आउनु भएको थियो भने गठबन्धनले गर्दा 232मा झारिदिएको रहेछ, घटाएको छ। त्यस्तै गाउँपालिकाको उपाध्यक्षमा चाहिँ हामीले पहिला 424 जना महिलाहरू पाइसकेको थियौँ भने 2079को निर्वाचनमा गठबन्धनले गर्दा 335मा चाहिँ 100 भन्दा बढी चाहिँ हामीले चाहिँ पदहरूमा महिलाहरूको चाहिँ सिटहरू गुमाएको रहेछौँ। र यसपालिको राम्रो कुरा भनेको चाहिँ गठबन्धन चाहिँ अप्रत्यक्ष रूपमा कतै कतै भइरहेछ, तर प्रत्यक्ष रूपमा चाहिँ गठबन्धन चाहिँ छैन, त्यो राम्रो कुरा भएको छ। त्यसले गर्दा महिलाहरूलाई चाहिँ त्यो कम्प्रोमाइज गर्ने ठाउँमा महिलाहरूलाई हेरिँदैन होला। र योभन्दा अगाडि निर्वाचनमा 77 जना महिलाले स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारी दिनुभएको थियो भने एकदमै खुसीको कुरा कि 160 जना डबलभन्दा बढी चाहिँ महिलाहरूले चाहिँ प्रत्यक्षमा चाहिँ उम्मेदवारी दिनुभएको छ। र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समूह योभन्दा पहिला खालि चाहिँ दलमा एउटा टोकनको रूपमा राखेको थियो भने यसपालि अलिक जबरजस्त रूपमा चाहिँ करिब 14 जना चाहिँ आउनु भएको छ। एकजनाले चाहिँ अन्यको रूपमा आफूलाई आइडेन्टिफाई गर्नुभएको छ भने अरूहरू चाहिँ उहाँहरूको यौनिक पहिचान बेग्लै भए तापनि नागरिकतामा महिला भए महिला, पुरुष भए पुरुष भएर तर करिब 14 जना चाहिँ यसमा चाहिँ आउनु भएको छ। यी केही केही कुराहरू चाहिँ समावेशी दृष्टिकोणले राम्रो भएको छ भने चाहिँ आप्रवासनको क्षेत्रमा नेपाल पोलिसी इन्स्टिच्युटले अध्ययन गर्यो र करिब 3 महिनामा चाहिँ I voting गर्यो भने 178वटै देशलाई चाहिँ समावेश गर्न सकिन्छ होला। यसमा रिसोर्स चाहिँ अन्य भोटिङ सिस्टमहरूभन्दा, बङ्गलादेशको भोटिङ सिस्टमहरूभन्दा, पोस्टल भोटिङ, इन पर्सन भोटिङहरूभन्दा सस्तो हुन्छ भन्ने कुराहरू ल्याएको छ भने चाहिँ अर्को टेक्नोलोजी हामीले नयाँ जन्माउनु पर्ने होइन। यसै वर्ष चाहिँ पोहोर साल 2025मा फिलिपिन्समा, 2024मा मेक्सिकोमा लगायत अन्य देशहरूमा भएको त्यो भएकै टेक्नोलोजी र ग्लोबली प्रुभन टेक्नोलोजी र ह्याकिङ हुनेहरू कुराहरूमा चाहिँ धेरै उसले सम्बोधन गर्न सकेको टेक्नोलोजीहरू ल्याउन सकिन्छ कि भनेर चाहिँ नेपाल पोलिसी इन्स्टिच्युटले त्यो रिपोर्ट दियो। र PRI policy research institute भन्ने सरकारको बडीले पनि यो कुरा यसै रिपोर्टसँगै चाहिँ मिलाउँदै खालको चाहिँ सुझाव दियो, तर सार्वजनिक गरेन प्रतिवेदन चाहिँ। अब यसरी किन सार्वजनिक गरेन भन्नेमा पनि छ, किनभने चाहिँ हाम्रो राज्यको निकायहरूमा सत्ता कब्जा छ राजनैतिक दलहरूको, र राजनैतिक दलहरूलाई मर्का पर्छ भने त्यो रिपोर्टहरू चाहिँ सार्वजनिक गरिँदैन। यो कुराहरू चाहिँ यसपालि यो आप्रवासनको क्षेत्रमा भएको रिपोर्टहरूमा पनि मलाई चाहिँ कमसेकम त्यस्तो महसुस भयो होइन, त्यस्तो भयो। अब राजनैतिक दलहरूलाई यसपालि पनि के अरे निर्वाचन आयोगले माघ 21 गते चाहिँ न्यूनतम 33% सुनिश्चित हुने गरी प्रत्यक्षमा पनि उम्मेदवारी देऊ र चाहिँ पिआरमा पनि उम्मेदवारी देऊ भन्यो। तर जबसम्म कानुनले बन्देज लगाइँदैन राजनैतिक दलहरूले यस कुरामा चाहिँ यस कुरालाई आत्मसात गरेको पटक्कै फिटिक्कै देखिँदैन। अरू त अरू त्यत्रो जनआन्दोलनबाट गरेर आएको राजनैतिक दलले पनि अहिले आएर जम्मा 11 कि 12 मात्रै महिलालाई प्रत्यक्ष सिट दिनुभयो। अरू त अरू अहिले नयाँ भनेर एकदमै बिगुल फुकेर आएको राजनैतिक दलले जम्मा 16 जना दिनुभयो भनेपछि चाहिँ एमाले त काठमाडौँमा त एकजना पनि महिला प्रतिनिधित्व दिनुभएको छैन। काङ्ग्रेसले हेर्ने हो भने सबै 12 र 11 8, राप्रपाले 8 प्रत्यक्षमा दिनुभएको छ भनेपछि म भन्ने गर्छु हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो, उस्तै उस्तै हो नानु भने जस्तै पितृसत्ता, यो ग्लास सिलिङ, यो महिलालाई हेर्ने दृष्टिकोण चाहिँ पुरानो र नयाँ पार्टीमा समान किसिमको चाहिँ अलिअलि मात्रै फरकहरू चाहिँ देखियो। अब किन महिलाहरू आएनन् त, खुलै छ त भन्ने पनि प्रश्न हुनसक्छ।
नेपालमा अहिले चाहिँ नयाँ आएको अध्ययन प्रतिवेदनले के छ भने चाहिँ दिगो विकास लक्ष्यमा महिलाको कामको घन्टा घटाएर 6 घन्टा पुर्याउने, 12-14 घन्टा काम गर्छन् महिलाहरू, 6 घन्टामा पुर्याउने भनेको अहिलेको प्रतिवेदनले त झन् उल्टो पुरुषभन्दा महिलाको कामको कार्यबोझ चाहिँ 6 घन्टा बढेको छ भन्ने आयो, जुन दक्षिण एसियामा सबैभन्दा चाहिँ हाई हो। यो महिलाको लैङ्गिक भूमिका, बिहान उठेर घाँस दाउरा गर्नै पर्ने, स्याउला ल्याउनै पर्ने, म जस्तो महिलाले पनि पूजा गर्नै पर्ने, चुलामा यसो हेर्नै पर्ने, चाडपर्व हेर्नै पर्ने, त्यस बराबरी पनि अलिकति गर्न सकिन्थ्यो, बराबरी नभए पनि 60-40 पनि गर्न सकिन्थ्यो। तर घ्याम्मै स्वाट्टै महिलाकोमा त्यो लैङ्गिक भूमिका हुँदाखेरि चाहिँ त्यसको चाहिँ अपर्च्युनिटी कस्ट महिलाहरूलाई लागेको चाहिँ मैले एउटा म्याक्रो लेभलमा चाहिँ त्यो मेरो फाइन्डिङ्स छ, जुन चाहिँ राजनैतिक दलहरूसँग यो मेन स्ट्रिमको डिस्कोर्सहरूमा चाहिँ यो कुराहरू आउँदै आउँदैन। अनि अब अर्को कुरा चाहिँ के छ भने आर्थिक अवस्था। नेपालमा चाहिँ डाक्टर मिना आचार्य स्वर्गीय हुनुभयो, आज उहाँको नाममा महिला मन्त्रालयले एउटा चाहिँ शोकसभा पनि आयोजना गरेको छ। डाक्टर मिना आचार्यकै पहलमा 2058मा पहिलोपल्ट महिलाको नाममा घर कति छ, जग्गा कति छ, चौपाया कति छ भन्ने कुराहरू तथ्याङ्कहरू लिने प्रोसेस सुरु भयो। र अहिले गणतन्त्र आइसकेपछिको 2078को जनगणनामा हेर्दा जम्मा 2% घर परिवारले महिलाको नाममा घर राखेको छ, 9%ले जग्गा राखेको छ, 11%ले घर र जग्गा दुइटै राखेको छ, जम्मा 24%ले कि घर कि जग्गा राखेको छ भने। र मेरो नाममा भन्नु हजुरले सोध्नुहुन्छ, मेरो नाममा घर पनि जग्गा पनि छ, तर निर्वाचनको लागि घर जग्गा बेचेर एकल निर्णय मैले गरेर निर्वाचनमा म जान सक्छु त? व्यवहारिक प्रश्न होइन। मैले भर्खरै एकजना मेयर साहब महिलालाई भेटेको थिएँ, पूर्व मेयरलाई, मलाई टिकट दियो प्रत्यक्षमा, अनि प्रत्यक्षमा लड्नलाई कति लाग्छ भनेर म समकालीन अन्य नेताहरूसँग छलफल गरेको 8 देखि 9 करोड लाग्छ भन्यो म्याडम। अब 1-1.5 करोड भए चाहिँ म अझै पनि हिम्मत गर्थेँ, एउटा चाहिँ जग्गा बेचेर भए पनि, त त्यत्रो गर्दाखेरि चाहिँ मैले सकिनँ भन्नुभयो। अब फेरि हामी महिला पनि पुरुषसँगै पैसाको यो जुन अनएथिकल खर्चको दौडमा हिँड्ने त भन्ने पनि प्रश्न छ। त्यो कुराहरू पनि हामीले चाहिँ सम्बोधनहरू गर्न सकेको चाहिँ छैनौँ। अब अहिले आएर जुन यो पिआर लेभलमा छ, पिआरमा चाहिँ महिलाहरूको वात्तै महिलाहरूको बढ्छ भन्ने थियो, तर त्यसमा हेर्दाखेरि पनि जम्मा 43% पुरुष र 56% महिलाहरू छ, त्यो वात्तै भयङ्करै ठुलो बढेको भन्ने कुराहरू होइन रहेछ। र अब हामीले यो जात जातिको पनि हेर्ने हो भने चाहिँ एउटा खस आर्यको चाहिँ एकदमै प्रभुत्व देखिन्छ जुन पनि राजनैतिक दलमा। अब अहिले आएर महिला विविधतामा रहेको महिलाहरूमा पनि जात जातिको प्याटर्नहरू हेर्दाखेरि चाहिँ खस आर्यको चाहिँ 29% रहेछ। यो चाहिँ घटेको हो यसपालि। यसपालि निर्वाचन आयोगले खस आर्यको क्लस्टरमा 1% घटाउन र मधेसीको क्लस्टरमा 1% बढाउनको लागि चाहिँ उनीहरूले चाहिँ अब गरेको थियो, त्यो कानुन ल्याएको थियो। र अहिले हेर्दाखेरि चाहिँ मुस्लिम महिलाहरू पनि यो उसमा 5 झन्डै 6%, थारू 7%, दलित 14%, मधेसी महिलाहरू 15%, जनजाति महिलाहरू 28% र झन्डै 29-30% चाहिँ खस आर्य महिलाहरूको छ। बिस्तारै खस आर्यमा पनि अलिकति घटेर अन्य जातको चाहिँ बढेको छ, यसमा राम्रो प्याटर्नमा अलिकति त्यो देखिन्छ। तर अब निर्वाचनमा चाहिँ जुन 11% जति प्रत्यक्षमा निर्वाचनमा महिलाहरू आउनु भएको छ, उहाँहरूको विजय सुनिश्चित हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ अझै पनि समस्या छ। र अहिले निर्वाचन आयोगले राम्रो गरेको कुरा के हो भने आचार संहितालाई अलि बलियोसँग ल्याइरहेछ र आचार संहितामा चाहिँ पिआरको उसमा उहाँहरूले चाहिँ 76 जनाको नाम चाहिँ आउट गरिदिनु भयो, इन्भ्यालिड भएर बदर गरिदिनु भयो, जसमा 44 जना चाहिँ महिला पर्नु भएको छ। र राजनैतिक दलहरूले अब महिलाहरूको पनि के पुगेन थाहा छैन, तर राजनैतिक दलहरूले चाहिँ कस्तो गर्नुभएको छ भने 23 वर्ष 24 वर्षको महिलाहरूलाई पनि चाहिँ उठाइदिनु भएको रहेछ। त्यसले गर्दा त्यो महिलाहरूले सपना त देख्नुभयो होला नेतृत्व गर्ने चाहिँ, तर सबैजनाको त्यो महिलाहरू झारमझुरम उहाँहरू बदरमा चाहिँ इन्भ्यालिड लिस्टमा चाहिँ पर्नुभयो। यसरी राजनैतिक दलहरूले महिलाहरूलाई हलुकासँग चाहिँ ए तिम्रो पनि नाम देऊ, तिम्रो पनि नाम देऊ भनेर दिएको हो कि बा नभएदेखि यसरी चाहिँ सपना देखाउने र तुरुन्तै उहाँहरूलाई चाहिँ एउटा हुन्छ नि उहाँहरूको कसरी मानसिक अवस्थामा उहाँहरू गुज्रिनु भयो होला भन्ने कुराहरू पनि मलाई मनमा चाहिँ लागिरहेको छ। र समावेशिताको यो कुरामा हेर्दाखेरि नेपालले अब भारतको तुलनामा पिआर लिस्ट छैन भारतमा होइन, तुलनामा नेपालले राम्रो गरेको छ। र लैङ्गिक समानता र समावेशीकरणको जुन विश्वको सूचकहरू छ त्यसमा नेपाल 146औँ सिटमा थियो भने यो राजनैतिक सशक्तिकरणले जुन 33% सिट महिलाहरूको इन्स्योर गर्यो, त्यसले गर्दाखेरि चाहिँ स्वाट्टै हाई जम्प गरेर 58औँ पोजिसनमा भएर नेपालको अहिले चाहिँ राम्रो गणना पनि गरिन्छ। तर यो गणना चाहिँ धेरै राम्रो गर्न सक्थ्यौँ हामीले, यसलाई डबल नै गर्न सक्थ्यौँ प्रत्यक्षमा पनि ल्याउन सकेको भएदेखि चाहिँ। अब समानुपातिकमा पनि 33 को संविधानको धारा 38(4 ले चाहिँ राज्यको सम्पूर्ण संरचनामा समानुपातिक सहभागिताको महिलाको हकलाई मौलिक हकमा ल्याएको छ। तर त्यसलाई कानुन बनाएर कसरी यसलाई अगाडि बढाउने भन्ने नगरिकन वैकल्पिक धारा 84 प्रयोग गरेर न्यूनतम 33% चाहिँ पुर्याउनै पर्छ भन्ने कुरा गरेको छ। त्यो पनि प्रतिनिधि सभा मात्रै छ, त्यो कुराहरू चाहिँ फेरि उसमा छैन। हजुरको स्थानीय सरकारहरूमा चाहिँ त्यो कुराहरूलाई फेरि अवलम्बन गरेको छैन। नेपालमा धेरै सम्भावनाहरू चाहिँ छ। यदि बलियोसँग चाहिँ एउटा चाहिँ राजनैतिक दललाई अकाउन्टेबल बनाउन सक्यौँ भने चाहिँ यो कुराहरू अगाडि बढ्न सक्छ भन्ने छ। अब जुन किसिमले महिलाको समानुपातिक सहभागितामा पहिचानलाई मात्रै ल्याएर पार्लियामेन्टमा राख्ने हो त कुर्सीमा, उहाँले के त्यो वर्गको साँच्चैको प्रतिनिधित्व गरेर चाहिँ त्यो बढाउन सक्नुहुन्छ कि उहाँहरूको पहिचान मात्रै राखिदिने बित्तिकै पुग्छ त संसदमा? के हामी प्रश्न गर्न सक्ने महिलाहरू, तर्क गर्न सक्ने महिलाहरूलाई राजनैतिक दलमा चाहिँ प्रबन्धन गर्न सक्छौँ? गऱ्यौँ भने त एमालेमा अहिले चाहिँ उषा किरणजीको कुरा भयो, त्यसपछि हाम्रो यो विद्याजीको कुरा भयो, कसरी चाहिँ उहाँहरू बाहिर हुनु पर्यो। प्रश्न राख्दाखेरि सुमनाजीले कसरी चाहिँ नयाँ भनेको पार्टीबाट पनि उहाँले आफ्नो चाहिँ बाहिर निकाल्नु पर्यो। यी यावतका प्रश्नहरू कुराहरू छँदैछन्। अब तर अब अन्त्यमा म के भन्न चाहन्छु भने अहिले जे गरिरहेछ नेपालले त्योभन्दा राम्रो गर्न सक्छ र आप्रवासीको पनि चाहिँ यो चाहिँ हक लाग्छ। उहाँहरू पनि यो नेपालको लोकतान्त्रिक प्रक्रियामा उहाँहरू पनि चाहिँ राजनैतिक दलको पोलिटिकल पार्टनर हुन जरुरी छ। नभएदेखि उनीहरूलाई भारतमा हामीलाई जसरी चाहिँ दरबान, बहादुर, गोर्खा भनिन्थ्यो, अहिलेसम्म हाम्रो आप्रवासी श्रमिकहरूको चाहिँ त्यही अवस्था छ। उहाँहरूको लागि चाहिँ राजनैतिक दलहरूमा चाहिँ एउटा चाहिँ वितृष्णा जस्तो छ। बाहिरको जस्तो सिस्टम बसेको छ त्यही माग गर्न थाल्छन् यहाँ। तिनीहरूले त्यहाँबाट हामी पुरानालाई चाहिँ राम्रो मान्दैनन्, नयाँलाई जिताउँछन् भनेर यसपालि पनि झन्डै झन्डै म आफै पनि प्रधानमन्त्रीज्यूले बोलाउनु भएको मिटिङमा डिसेम्बर 22 मा उपस्थित थिएँ। तर त्यहाँ यति हल्कासँग यो कुरालाई चाहिँ बाइपास गरियो, जबकि यो इलेक्सनको म्यान्डेट लिएर आएको सरकारले त यो कुरालाई सम्बोधन गर्नुपर्ने थियो भन्ने लाग्छ मलाई। तर जे होस्, अब प्रदेशको निर्वाचनमा, अब 84को निर्वाचनमा अब 1.5 वर्षपछि चाहिँ कसरी चाहिँ यसलाई हामी मेक it happen गर्न सक्छौँ र महँगो होइन सस्तो इन्टरनेट भोटिङ गऱ्यौँ भने चाहिँ सबै देशलाई कसरी समात्न सक्छौँ भन्ने पनि केही आशाहरू जागेको छ। आज यही विषयमा श्रम मन्त्रालयले पनि एउटा छलफलहरू पनि बोलाइरहेछ यो कुराहरू सम्बोधन गर्नलाई। र अब म चाहिँ क्लोज गर्न चाहन्छु। समावेशिताको कुरामा चाहिँ हामी हिजोको मेरो लेख छ, कागजमा मात्रै समावेशिता, प्रतिबद्धता मात्रै समावेशिता र गर्ने बेलामा चाहिँ फेरि मान, मनी र मसल्स नै हुने यो संस्कारलाई सबै मिलेर सम्बोधन गर्नुपर्छ। यो नितान्त महिलाहरूको जेन्डरमा काम गर्ने एक्टिभिस्टहरूको मात्रै विषय चाहिँ हुनु हुँदैन भन्ने जस्तो लाग्छ। यो बोल्ने जुन अवसर दिनुभयो त्यसको लागि चाहिँ म आभार व्यक्त गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सरोजीलाई। एकदमै राम्रो प्रस्तुति। यो हो वास्तविक अवस्था। र सरोजीसँग अस्ति कुरा हुँदाखेरि अब यो क्यान्डिडेटको नामहरू सबै आइसक्यो, अब यतिखेर हामीले छलफल गर्ने कि नगर्ने भन्ने पनि कुरा भयो। तर अब अहिले नैदेखि हामीले छलफल गऱ्यौँ भने यो कुराहरू चाहिँ हराएर जान्छ। र अब जुन हामीले संविधान, नीति नियम आदि उदि कुराहरूमा चाहिँ लेख्ने तर कार्यान्वयनमा चाहिँ सबैले नगर्ने भन्ने कुराहरू चाहिँ अहिले नै छलफल चाहिँ सँगसँगै गर्नुपर्छ भनेर नै आजको तय गरिएको। धेरै राम्रो कुरा राखिदिनु भयो, छर्लङ्ग पारिदिनु भयो। र आज यहाँ सहभागिता मैले धेरै अब महिला साथीहरूको पनि यहाँ उत्तिकै देखेको छु, यस क्षेत्रमा काम गर्नेदेखि लगायतका प्रोफेसनल लेडी लिडरसिपहरू, डाक्टर मञ्जेश्वरी सिंह, डाक्टर स्मृति पन्त होइन, डाक्टर शिखा होइन, बिना प्रधान, गङ्गा गुरुङ लगायत अब एकदम प्रोमिनेन्ट फिगरहरू यहाँ आउनु भएको छ। त्यस्तै यङहरू लाहानाजी, प्रकृति ढकाल, निर्मिता, खुसी लाग्यो। अब जे होस्, अब यो कुराहरू चाहिँ सबैले महसुस गर्नुपर्ने कुराहरू छँदैछ। प्रोफेसर डाक्टर तारानिधि भट्टराई सरले हात उठाउनु भएको रहेछ। त्योभन्दा पहिला यहाँ अरू लिडिङ लिडर महिलाहरू साथीहरूले केही सरोजीकोमा केही अझ थप्नुपर्ने कुरा केही छ भने छोटो राखिदिनको लागि अनुरोध गर्छु, अनि नत्र भए हामी प्रश्न उत्तरतिरै जान सक्छौँ। यो के भन्छ, यही फोरममा पनि महिला पुरुषको स्पिकरहरू पनि बराबरी भए राम्रो हुन्थ्यो भन्ने पहिला पहिला पनि आउँथ्यो। प्रश्न पनि दुवैबाट आए राम्रो हुन्थ्यो भन्ने छ। अब यहाँ दुईटा हात उठेको छ, दुवैजना पुरुषै पुरुष पर्नुभयो। केही छ महिला साथीहरूको?
हजुर जय सर, नमस्ते।
शिखा, डाक्टर शिखा, यस।
हजुर, नमस्ते, नमस्ते सबैजनालाई। सरू म्यामलाई धेरै धेरै धन्यवाद, आजको यो एकदमै राम्रो व्याख्यासँग गरिदिनु भयो। अनि अब हाम्रो नेपालको सिचुएसन अलिकति हामी to be the first country होइन, जसले चाहिँ अब इन्क्लुजिभिटीलाई अझै पनि निखारेर गएको छ। अब हामी एनडिआरआईबाट पनि अब जेटसीमा चाहिँ हामी काम गरिरहेकै छौँ अनि धेरै कुराहरू पनि आएको छ। यसमा म प्रश्न भन्दा पनि I just want to say that thank you for providing your inputs होइन। यसले चाहिँ हामीलाई चाहिँ एकदमै I think अझै क्ल्यारिटी दिन्छ। कति चिजमा चाहिँ हामीले अझ पनि रिसर्चदेखि ल्याएर पोलिसी एडभोकेसीमा पनि कति चाहिँ हामीले चाहिँ we have to be more focus, कति लाइक अझै पनि कुराहरू चाहिँ राखेको छौँ, तर त्यसलाई चाहिँ अझै पनि हामीले मेबी राम्रोसँग ट्रान्सफर गर्न सकेको छैनौँ ग्राउन्ड लेभलसम्म या माथिसम्म हामीले गर्न सकेको छैनौँ। अब यसले गर्दाखेरि चाहिँ अब इभन एनडिआरआईलाई चाहिँ may it will provide a pathway moving ahead. अनि I hope that तपाईँसँग चाहिँ we can meet soon. Thank you ma'am.
धन्यवाद डाक्टर शिखा। अब प्रश्न उत्तरतिरै जाउँ। प्रोफेसर तारानिधि भट्टराई सर, हजुरको छोटो प्रश्न।
हजुर, धन्यवाद जयजी। सरू म्याडमलाई एकदम हन्तोनी आरिगातो भन्छन् जापानिजमा, अब हाम्रो आफ्नो भाषामा एकदम नै धेरै नै धन्यवाद, एकदम नै धेरै कुरा स्पष्ट बनाइदिनु भयो। मेरो मनमा एउटा अलिकति भिन्न भिन्न उत्सुकता छ, यो सरू म्यामले नै सम्बोधन गरिदिनुहुन्छ कि जस्तो लागेर यो प्रश्न सोध्न खोजेको हो। मैले उदाहरण दिएर यो प्रश्न राख्न चाहन्छु। जस्तो म काठमाडौँमा बस्छु, मेरो क्षेत्र नम्बर 2 हो। मानिलिउँ म कुनै एउटा पार्टीमा आबद्ध छु। त्यो पार्टीले चाहिँ मलाई सोलुखुम्बुमा लगेर सोलुखुम्बुको कुनै एउटा चुनावी क्षेत्रमा उम्मेदवारी दियो, त चाहिँ त्यहाँबाट उम्मेदवार भएको छस्, त्यहाँबाट चुनाव लड भनेर दियो। अब म सोलुखुम्बुमा गएर चुनाव लड्नुको अर्थ मैले के बुझेँ भने त्यो सोलुखुम्बुको चुनाव क्षेत्रभित्र चाहिँ उम्मेदवार हुनका लागि कोही मान्छे पनि योग्य छैनन्, अथवा त्यहाँका मान्छेहरूलाई चाहिँ अवहेलना गरेर, किनभने चुनाव क्षेत्रभित्रकै कोही एकजना मान्छेलाई चुनावमा उम्मेदवार नबनाएर बाहिरको मान्छे लानु भनेको त्यो डिस्क्रिमिनेसनै हो कि होइन होला भन्ने मेरो मनमा आइराखेको हुनाले मैले यहाँलाई सोध्न खोजेको। त्यहाँभित्रका मान्छेले भोट हाल्न मिल्ने, त्यहाँभित्रका मान्छेले राजनीतिक पार्टीको सदस्यता लिन मिल्ने, तर उम्मेदवार चाहिँ बाहिरबाट लानुपर्ने भनेपछि त्यो डिस्क्रिमिनेसन हो कि होइन? संविधानले दिएको रहेछ यो कुरो, तर सामाजिक परिवेश हेर्दाखेरि यो डिस्क्रिमिनेसन हो कि होइन भनेर म निश्चिन्त हुनको लागि यहाँलाई सोधेँ।
हस्, अरू एउटा प्रश्न नि लिइहाल्नु, सुरेश पाण्डे सर र अनि पुरुषोत्तम सर। सुरेशजी, छोटो प्रश्न छ भने राख्नु।
सम्पूर्णमा नमस्कार। यो समावेशिताको परीक्षामा निर्वाचन प्रणाली भनेको कारणले मेरा प्रश्नहरू यसमै केन्द्रित नै छन्। भदौ 23 र 24 गते भएको घटनाले कस्तो प्रकारको समावेशी निर्वाचनको माग गर्दछ? प्रमुख दलहरूले प्रत्यक्षतर्फ महिला, दलित, सीमान्तकृत वर्गलाई न्यून टिकट वितरण गरिएको देखिन्छ। टिकट वितरणमा समावेशिता कायम गर्न राजनीतिक दलले नजानेको कि जानेर पनि नजानेको जस्तो गरेको? महिला र सीमान्तकृत समुदायलाई एक त समानुपातिक सांसदको रूपमा मात्र संसदभित्र पुर्याइन्छ। समानुपातिक सांसदले प्रत्यक्ष सांसद सरह नै आफ्नो काम कारबाही र जिम्मेवारी वहन गर्दा गर्दै पनि विभिन्न आलोचना खेप्नु परेको छ, जस्तै टिके सांसद, गोजीको सांसद, ढ्यापढ्यापे सांसद, होइन बिकाउ सांसद। यो भाष्य कसरी निर्माण भयो होला? आर्थिक रूपमा विपन्न तर योग्य, दक्ष, क्षमतावान उम्मेद्वारहरू निर्वाचन प्रणालीको घेरामा नपुग्दै प्रतिस्पर्धाबाट बाहिरिन बाध्य छन्। योग्यतामा आधारित निर्वाचन प्रणाली अवलम्बन गर्न कुन कुन पक्ष कसरी अघि बढ्नु पर्ला? र मेरो अन्तिम प्रश्न, कुनै पनि उम्मेद्वारलाई चुनावमा जिताउन महिलाले पनि उत्तिकै भूमिका खेलिरहेको हुन्छ, तर चुनाव जितिसकेपछि पुरुषको योगदान बढिरहेको जस्तो टिका टिप्पणी हुन्छ, यसो किन हुन्छ?
हस् हस्, पुरुषोत्तम सर, हजुरको पनि सुनिहाल्नु क्वेसन।
हजुर, धन्यवाद सर। सर्वप्रथम त सरू म्याडमलाई हार्दिक हार्दिक शुभकामना, हार्दिक बधाई। धेरै विस्तृत रूपमा दिनुभयो। अब धेरै पछि हजुरको सुन्न पाइयो, अनुकूल परेन। म त उहाँको विद्यार्थी नै हुँ पहिल्यैदेखि। यो विषयमा धेरै कुरो उहाँको सिकेको छ। अब मेरो अहिलेको निवेदन गराइ चाहिँ म्याडमले अरू सबै भन्नुभयो। अब निर्वाचन क्षेत्र नै आरक्षित गर्ने, यो प्रत्यक्ष निर्वाचनमा क्षेत्र आरक्षित गर्ने, यो महिलाको लागि सिट लड्ने नै महिला महिला, यो पुरुषको लागि, यो दलितको लागि अथवा यो हाम्रो जुन जुन क्षेत्रमा आरक्षित गर्नुपर्ने छ समावेशितामा, त्यसो गर्नलाई अब चाहिँ कसरी यसको आन्दोलन अगाडि बढाउने होला, यसको मतलब लबिङ बढाउने होला? संविधान संशोधनको कुरो यसपछि पक्कै आउँछ, धेरै कुराहरू छन्। त्यो विषयमा अब हामीले कसरी जानु पर्ला, यसको रणनीति पो तय गर्नु पर्यो भन्ने मेरो निवेदन गराएँ। धन्यवाद।
हस् सरू म्याम, यो तिनवटा अब डाक्टर शिखाको चाहिँ कम्प्लिमेन्ट भयो, अरू तारानिधि सरको, सुरेश सरको र पुरुषोत्तम सरको तिनवटा प्रश्न। हजुर।
हजुर, धन्यवाद। एकदम प्रश्न सुन्दै मलाई एकदमै एकदम धेरै खुसी पनि लाग्यो। कहिलेकाहीँ चाहिँ महिला वक्ताहरूलाई चाहिँ एकदमै सटारिकल प्रश्नहरू धेरै गरिन्छ क्या, ए त्यसो भए महिला आएपछि चाहिँ सुशासन सबै हुन्छ। मलाई पनि ऋषि धमलाले पनि त्यस्तै सोधेको थियो क्या, महिला मेयरहरू भएपछि चाहिँ सटक्कै पालिकाको समस्या समाधान हुन्छ भन्ने खालको गर्नुभएको थियो। यो प्रश्नहरू एकदम मलाई राम्रो लाग्यो। र तारानिधि सरले चाहिँ जुन भन्नुभयो, वास्तवमा संविधानले त्यति बेला कुन उसमा गर्यो र यसमा पनि राजनैतिक दलहरू नै हुनुहुन्थ्यो नि त संविधान लेख्ने बेलामा चाहिँ, हामीलाई कता मर्का पर्छ, कताको मान्छे उठाउनु पर्छ भन्ने हिसाबले त्यो परेको हो कि भन्ने जस्तो पनि लाग्छ होइन। यो खुला हुनु ठिकै हो, तर हजुरले भनेको कुरामा 100% मेरो पनि के छ भने यो टुरिस्ट यो नेताहरूप्रति न अपनत्व हुन्छ। म मेरो 5 नम्बर उसमा छु र यहाँनिर धेरैपल्ट चाहिँ ईश्वर पोखरेलले जित्नुभयो अथवा अर्कोले जित्नुभयो, उहाँहरूलाई यही कार्यक्रमबाट म भन्छु, सुन्नुहोस्, उहाँहरूले पनि सुन्नुहोस्। निर्वाचनमा भोट माग्नु भएदेखि अर्कोपल्ट उहाँहरूले खुट्टा हाल्नु भएन यो क्षेत्रमा। एक त भएकै मान्छे पनि त्यस्तो किसिमको हुँदो रहेछ, निर्वाचन मात्रै माग्न आउने। अर्को कुरा चाहिँ बाहिरको लागि प्रति चाहिँ अपनत्व हुँदैन र त्यो माटोले खडा गरेकै मान्छे हुनुपर्छ। नभएदेखि चाहिँ त्यो गाउँ त्यो वडाले ट्याक्स तिरेर यो सरकार चलाएको छ, त्यो नागरिकहरूप्रति चाहिँ अन्याय हुन्छ, विभेद हुन्छ भन्ने चाहिँ मेरो व्यक्तिगत भनाइ छ। तारानिधि सर, हजुरसँगै छु म पनि यस विषयमा। अब सुरेश पाण्डे सरले भन्नुभयो समावेशीको परीक्षामा अब अझै धेरै कुराहरू आउनु बाँकी छ। यो भदौ 23मा चाहिँ धेरै पुस्तान्तरणको कुराहरू भयो, युवाको कुराहरू भयो र युवा आफैमा चाहिँ यसले चाहिँ पुरुष पनि हो महिला पनि हो भन्छ। तर म युवा नीति बनाउने टास्क फोर्समा थिएँ र मैले चाहिँ गण्डकी प्रदेश मेरो मलाई थियो, म ग्रुपमा थिएँ। तपाईँको नजरमा युवा भनेको को हो भनेर हामीले आम मानिसलाई सोद्धाखेरि मोटरसाइकल चलाउने होइन, अनि त्यसपछि चाहिँ के अरे जुलुसहरू गर्ने, यस्तो यस्तो क्या नेगेटिभ पना र धेरै पुरुषलाई चाहिँ चरितार्थ गर्ने खालको कुरा भएको थियो। अब यहाँ चाहिँ जेनजी आन्दोलनमा मेरो पनि यो एकदमै प्रश्न मनमा दिमागमा आइरहेछ, महिलाहरूको लागि त त्यति हामीले बोल हुन त उहाँहरूलाई पनि यो यसको यति यसको आफ्टरम्याथ यस्तो हुन्छ भन्ने थाहा थिएन होला, तर धेरै चाहिँ पुस्तान्तरणको कुरा भयो, महिलाका कुराहरू समावेशी कुराहरू चाहिँ हुनुपर्छ भनेर सम्मडम्ममा भ्रष्टाचारको अम्ब्रेलाभित्र आयो, छुट्टै किन आएन। अब हजुरले भन्नुभयो जस्तै समानुपातिकमा लगेर गर्लाम गुर्लुम हालिदिने अनि समानुपातिकलाई चाहिँ बोल्ने बेलामा पनि मौकाहरू नदिने, टिके भन्ने, गोजी भन्ने, यस्तो यस्तो थुप्रै कुराहरू चाहिँ महिला सांसदहरूले भन्नुहुन्छ। एकदमै दोस्रो दर्जाको सांसद भइहाल्छौँ हामी चाहिँ, हामीलाई प्रत्यक्षमा लड्नलाई चाहिँ गरिँदैन मौका हो भने महिलाहरूले पनि चुनावको भोट माग्ने, हार्ने, जित्ने, आफ्नो विषय चाहिँ स्पष्टसँग राख्ने अवसर हो नि त यो त, प्रतिस्पर्धा गर्ने त्यो पुरै अवसरको यो उसबाट नै महिलाहरूलाई चाहिँ बाहिर अलग राखिन्छ। र पछिसम्म पनि अहिलेसम्म पनि कस्तो हुँदो रहेछ भने चाहिँ चुनाव लडेर गएको चाहिँ हकसँग चाहिँ आफ्नो ड्याङ्ग खुट्टा बजारेर बोल्न पाइँदो रहेछ। समानुपातिक चाहिँ दिएको सिट र मैले लिएको सिट, नमस्कार गर्ने, जदौ गर्ने, हजुरले बक्सेर मैले यो सिट पाएको भनेपछि पार्टीप्रतिको लोयल्टी पनि उहाँहरूको पनि अलिकति हुँदो रहेछ। र कतिपल्ट कुरामा हामीले पनि महिलाहरूको ट्रेन्डहरू उहाँहरूले कसरी बोल्नुहुन्छ त भन्दाखेरि कुनै व्यक्तिलाई आहत गरेको छ भने उहाँहरू महिलाहरू जुरुक्कै उठेर बोल्नुहुन्छ, तर त्यसै गरेर चाहिँ हार्डकोर विषयहरूमा चाहिँ उहाँहरूको चाहिँ त्यति चाहिँ अब किन नपुगेको अथवा के हो कुराहरू छ। तर समावेशीतामा गएकै आधारमा चाहिँ उहाँहरूलाई चाहिँ आफ्नै पार्टीले पनि चाहिँ आलोचना गर्ने, अर्कै टेबलहरूमा बस भन्ने यस्तो कुराहरू छ। र पछि आएर चाहिँ हजुरले भने जस्तै पुरुषको मात्रै भूमिका देखिन्छ, महिला अहिले पनि 33% महिला खै 33% महिलाले उठाएको प्रश्न खै, तर उहाँहरूले मौका पाउनुहुन्छ कि पाउनुहुन्न बोल्नुलाई भन्ने कुराहरू चाहिँ हामीले खै गर्दैनौँ होइन। तर खै चाहिँ उहाँहरूको भूमिका खै, त्यहाँ चाहिँ ढुङ्ग्री मुन्द्री नेपालको चाहिँ हाकुपटासी नेवारीहरूको त्यो लगाएर पहिचान मात्रै खोजेको हो त। त्यो वर्गको अगाडि ल्याउनलाई उहाँहरूको चाहिँ एउटा क्रिटिकल मासको रूपमा उहाँहरू किन उभिन सक्नु भएन त? महिलाकै मुद्दामा पनि उहाँहरू अन्तर्पार्टीहरू किन उभिन सक्नु भएन त? पहिला ककसको रूपमा उहाँहरूले कसरी गर्नुभयो र महिलाको नेतृत्व किन चाहियो? किनभने जहाँ जहाँ महिलाको नेतृत्व छ त्यहाँ त्यहाँ भ्रष्टाचारहरू रिलेटिभली कम भएको छ र त्यहाँ त्यहाँ सामाजिक मुद्दाहरूमा कामहरू धेरै भएको छ। भारतको सरपञ्चले गरेको पानीको लागि योगदान होस् कि जेसिन्डाले न्युजिल्यान्डमा चाहिँ सबभन्दा पहिला चाहिँ कोभिड कन्ट्रोल गर्न गरेको होस्, यो कुराहरूप्रति चाहिँ हाम्रो अलिकति हाम्रो चाहिँ क्षमता अभिवृद्धिहरू गर्न बाँकी नै छ। र समावेशितामा यसरी घालुङ गुलुङ राख्दाखेरि चाहिँ फेरि महिलाहरू चाहिँ आलोचनाको शिकार हुनु परेको छ। सुरेश पाण्डे सरले मलाई भन्दा बढी यहाँलाई नै थाहा छ, यहाँको प्रश्नमै धेरै कुराहरू चाहिँ आएको थियो। अब पुरुषोत्तम सरले चाहिँ मेरो विद्यार्थी भन्नुभयो, म चाहिँ उहाँको गभर्नेन्सको विद्यार्थी हो। र नेपाल सरकारमा नेपालको ब्युरोक्राट्सहरू यति जेन्डर रिस्पोन्सिभ हुनसक्छ भन्ने एउटा औँलामा गर्ने उदाहरणमा मैले चाहिँ पुरुषोत्तम सरलाई पाएको थिएँ। सर, आज सबैजनाको अगाडि मैले यति भन्ने मौका पनि पाएँ। र हजुरले भन्नुभयो कि त्यसो भए अब हामी कसरी जाने रणनीति पो चाहियो कि भन्दाखेरि चाहिँ अहिले 2 वर्ष अगाडि निर्वाचन आयोगले एकीकृत निर्वाचन व्यवस्थापन विधेयक भनेर चाहिँ गृह मन्त्रालयमा पठाएको थियो। मलाई थाहा छैन कुन कुन पोलिटिकल पार्टीले त्यति बेला रुल गर्यो, तर त्यति बेला ऊ चाहिँ त्यो हुनुहुन्थ्यो, के भन्छ, नारायण काजीजी हुनुहुन्थ्यो, हाम्रो यो के अरे अहिलेको रविजी हुनुहुन्थ्यो, त्यसपछि हाम्रो रमेश लेखकजी हुनुहुन्थ्यो, अरूको पनि पार्टी हुनुहुन्थ्यो थाहा छैन। तर 2 वर्षमा 3 जना चाहिँ म सम्झिन्छु। उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु भएन। अब के त्यसमा चाहिँ राजनीति थियो के थियो थाहा छैन मलाई। तर एकीकृत निर्वाचन विधेयकमा चाहिँ के भनेको थियो भने वडा अध्यक्षदेखि लिएर चाहिँ प्रतिनिधि सभा समेत सबै पदमा नै 33% गर्ने राख्ने भन्ने एउटा थियो। त्यसले गरेको भए अहिले जुन हामीले 3% मेयर र 1% वडा अध्यक्ष भन्थ्यो, वात्तै त्यो बढ्ने थियो। र कहिलेकाहीँ चाहिँ सांसद हुनुभन्दा वडा अध्यक्ष हुनु चाहिँ रिजल्ट देखाउनु सक्ने ठाउँ रहेछ, मेयर हुनु चाहिँ रिजल्ट देखाउनु, किन तपाईँसँग चाहिँ रिसोर्स हुन्छ, तपाईँसँग सपोर्ट सिस्टम हुन्छ, तपाईँसँग प्लानिङ हुन्छ, तपाईँले यसरी देखाउ, तपाईँले कुनै चाहिँ नेताहरूको चाहिँ मुख ताक्नु पर्दैन होइन। तर त्यहाँ हामीले घरनाम गोर्लुङ झार्यौँ। यदि यो एकीकृत निर्वाचन विधेयकलाई कन्सिडर गरेर पास गरेको भएदेखि अहिलेको निर्वाचनमा हामी 33% वडा अध्यक्ष 33% उसलाई लिएर जान्थ्यौँ। हुन त अझै पनि अब यो नयाँ पार्लियामेन्टले यो कुरालाई कसरी लैजान्छ भन्ने छ। अनि पुरुषोत्तम सर, अर्को कुरा चाहिँ के भनेको छ भने महिला महिलाको निर्वाचन क्षेत्र पनि चाहिँ क्षेत्र आरक्षण गर्ने हो कि होइन। र त्यसमा दुईटा धारा आयो फेरि, क्षेत्र आरक्षण भयो भने महिला महिलामा हुन्छ, कमसेकम यति सिट त पक्का पक्की भयो नि त, कमसेकम कुनै पार्टीको दलले उसमा त भएन नि त भन्ने भयो। तर सँगसँगै यसमा सँगसँगै सानो क्रिटिसिजम चाहिँ के छ भने चाहिँ अब अहिले रेणु दाहाल र हाम्रो यो सोभिता गौतम चाहिँ उसमा उठिरहेछ चितवनमा, दुवैजना चाहिँ सशक्त महिला हो, दुवैजना मध्येमा एकजना मात्रै चाहिँ हार्नै पर्ने भयो नि त अहिलेको। यदि यो क्षेत्र निर्धारण गरेको खण्डमा त दुईजना मध्येमा एकजना चाहिँ गुमाउनु पर्ने सिस्टम फेरि हामीले चाहिँ मेन स्ट्रिम गर्छौँ कि भन्ने पनि सानो क्रिटिसिजम चाहिँ त्यसैमा आइ चाहिँ राखेको छ होइन सर, त्यो छ। अनि अब अर्को कुरा चाहिँ महिलाको त्यसो भए आर्थिक रूपले महिलाहरू अब अहिले भनेको छ 27 कि 25 लाखदेखि 33 लाखसम्म खर्चको चाहिँ तोकिदिएको छ सिलिङ, महिलासँग त 33 लाख छैन खर्च गर्नलाई भन्ने हो भने राज्यले स्टेट फाइनेन्सिङ गर्ने, दलितको उसमा महिलाको उसमा चाहिँ स्टेट फाइनेन्सिङ गर्ने भन्ने पनि त्यो एकीकृत निर्वाचन विधेयकमा परेको थियो। अब चाहिँ आउने नयाँ संसदले चाहिँ यसलाई लिएर जानुपर्छ होला। र म भन्छु अहिलेको नयाँ संसदले चाहिँ संविधानको धारा 84 एक्टिभेट गर्ने होइन कि धारा 38(4 जहाँ महिलाको शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा विशेष व्यवस्था गर्न सकिने भन्ने कुरा छ होइन। बिहानदेखि बेलुकासम्म
नीतिमा चाहिँ, नीतिमा भएको व्यवस्था नीतिमा र हजुर मौलिक हकको नीति छ।
नीतिमा चाहिँ छ। अब त्यो अब कार्यान्वयन गर्नलाई, हजुर, अब कार्यान्वयन गर्नलाई हजुर हजुर अहिले कर्णालीको तथ्याङ्कले के बताउँछ भने 82% कर्णालीमा दाउरामा चुल्हा बालिन्छ, सुदूरपश्चिममा 70%ले दाउरामा चुल्हा बाल्छन्। अझै पनि यही डेटमा पनि 2078को जनगणनाले 51% घर परिवारमा दाउराले चुल्हा बालिन्छ। अब बाटोमा यसो स्क्यान गरौँ त दाउरा ल्याउने स्याउला बोक्ने हामी को देख्छौँ त बाटोमा भन्दा धेरै जसो महिला देख्छौँ, किनभने पुरुषहरू त धेरै हुनु पनि हुन्न त्यहाँ।
सबै
गाउँहरूमा त अब अहिले चाहिँ 35% जग्गा त बाँझो छ, 34वटा जिल्लामा त के अरे जनसङ्ख्या ऋणात्मक भइसक्यो, 5 लाख घरमा त ताला लागिसक्यो। अहिले दिगो विकास लक्ष्यमा सबैभन्दा रिग्रेसनमा गएको इन्डिकेटर भनेको चाहिँ लक्ष्य भनेको चाहिँ मर्यादित रोजगारी गोल 8 हो।
भने चाहिँ अहिले सबभन्दा चाहिएको देशलाई चाहिँ रोजगारी हो। तर रोजगारीकै उसमा पैसाको क्षेत्रमा चाहिँ महिलाहरू कमजोर हुने हुनाले स्टेटले फाइनेन्सिङ गर्नुपर्छ कि र महिलाहरूको चाहिँ जुन जेन्डर रोल छ त्यो जेन्डर रोललाई चाहिँ कसरी चाहिँ कम्पेन्सेट गर्ने। मैले पढेको अनुसार चाहिँ विकसित मुलुकहरूमा चाहिँ 3 देखि 5 वर्षसम्म राजस्वको ट्याक्सलाई ट्विक गर्यो भने चाहिँ उहाँहरूलाई चाहिँ कमसेकम हस्पिटल जाँदाखेरि आधा 50%, गाडी चढ्दाखेरि बस चढ्दाखेरि यति पर्सेन्ट होइन, उहाँहरूलाई एउटा जनशक्तिको रूपमा चाहिँ मुलुकले मूल्याङ्कन गर्नु सक्छ नि होइन। यस विषयमा चाहिँ संसदमा अहिले चाहिँ नयाँ संसदले कानुन बनाओस्, नभए पनि कमसेकम वैकल्पिक लिएर चाहिँ अगाडि जाओस् भन्ने जस्तो चाहिँ मलाई लाग्छ सर।
हस्।
हजुर।
हस् सरोजी, अब तिनवटा प्रश्न फेरि हात उठिसकेको छ। पहिला डाक्टर नवराज Khatiwada, अनि डाक्टर राम आचार्य, अनि डाक्टर स्मृति।
धेरै धन्यवाद हजुरलाई। Thank you.
Nawaraj sir first.
हस्, यहाँ सबैलाई मेरो नमस्कार। एकदम राम्रो प्रस्तुति, राम्रो बिहान दिनुभयो आज हामीलाई सरोजीले, यहाँलाई धेरै धन्यवाद छ। र मेरो प्रश्न के छ भने यो यहाँले जुन आँकडाहरू भन्नुभयो अहिले अब होइन एकदम सिङ्गल डिजिट मा छ कतिपय हाम्रो प्रतिशत होइन, 10% भन्दा कम छ। र यस्तो अवस्थामा जो जो नारी नेतृत्वमा लाग्नु भएको छ अथवा उहाँहरूले एक पाइला भए पनि अगाडि बढ्नु भएको छ, उहाँहरूको मनोविज्ञान हजुरले के पाउनु भएको छ? जस्तो खास गरी यो नेतृत्व क्षमता अभिवृद्धिमा मलाई चाहिँ यत्रो ठुलो अवसर छ र किनभने यो हाम्रो उपस्थिति, नारीहरूको उपस्थिति नेतृत्वमा एकदम कम छ, त्यो भएको हुनाले मेरो लागि एकदम ठुलो अवसर छ र मैले यो प्राप्ति गर्नको लागि मेरो नेतृत्व क्षमता मैले अभिवृद्धि गर्नुपर्छ भनेर त्यो चेतना चाहिँ अहिलेको उम्मेदवारहरूमा कति यहाँले पाउनु भएको छ? र त्यो चेतना छ भने उहाँहरूले माग गर्ने, खोजी गर्ने, आफ्नो नेतृत्व क्षमता चाहिँ बढाउनको लागि त्यो खोजी गर्ने जागरुकता यहाँले कतिको पाउनु भएको छ र त्यसलाई चाहिँ नि अब त्यो मागलाई आपूर्ति गर्ने सङ्घ संस्था, सोच केन्द्र, विश्वविद्यालय, बौद्धिक वर्ग, यसमा चाहिँ तपाईँको कतिको यो भूमिका, त्यो जिम्मेवारी अथवा भूमिका उहाँहरूले निर्वाह गर्नुभएको छ? यो कुरा मैले नेतृत्व क्षमता अभिवृद्धिसँग जोडेर राखेँ। हस्, धन्यवाद।
हस्, डाक्टर राम सर। राम सर, हजुर म्युट हुनुहुन्छ है।
हजुर नमस्कार। सर्वप्रथम म्याडमलाई धन्यवाद पनि बधाई पनि। मैले अघि गर्न खोजेको कुरा चाहिँ अघि नव सरबाट नै आयो र म्याडमबाट पनि आयो। मेरो दुईटा प्रश्न थिए। एउटा त यो महिला सहभागिता नै किन कम भयो, हामीले के गर्दाखेरि यो माथि जान्छ भनेर यसमा बरु हामीले चाहिँ घोतिनुपर्ने जरुरत देखेँ मैले। नव सरले भनेको कुरालाई राख्ने भनेर हामीले चाहिँ के नेतृत्व कला सिकाएर त्यस्ता किसिमका नारीहरूको भरण पोषण गर्ने हो कि? र अर्को कुरा त्यो जुदाउने कुरा, जुन अब हामीले चाहिँ चितवनको केसलाई हामी सबैलाई बिजेको कुरा छ कि जुन चाहिँ सशक्त छन् उनीहरूलाई जुदाइएको छ, त्यो भएको मध्ये पनि त्यो घटाउने प्रक्रिया हो नि यो त। अब यस्तो किसिमको प्रक्रियाहरूलाई कसरी हामीले रोक्न सकिन्छ, यस सम्बन्धमा केही प्रकाश पारिदिनुहुन्छ कि म्याडम? धन्यवाद।
हस्, डाक्टर स्मृति पन्त।
हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। सर्वप्रथम त धेरै धेरै धन्यवाद यो एकदमै छोटो तर एकदमै सक्सिन्ट, एकदमै इन्फर्मेटिभ प्रेजेन्टेसनको लागि सरू म्यामलाई। म्यामलाई चाहिँ मैले फलो पनि गरिरहेको हुन्छु विभिन्न फोरमहरूमा र एकदमै सराहनीय, इन्सपायरिङ काम गरिराख्नु भएको छ। मेरो एक दुईवटा प्रश्न अनि प्लस रिफ्लेक्सन पनि। यो हामीले यो विगतका विभिन्न चरणका राजनैतिक मुभमेन्टहरूमा को उपलब्धि चाहिँ नीतिगत तहमा धेरै सकारात्मक परिवर्तनहरू गर्न सफल भयो, तर पछिल्लो समयमा जुन सेटब्याक्सहरू देखिया छ, change in terms of making gender just society अथवा इन्क्लुसिभ सोसाइटी, जस्ट सोसाइटीको टर्म्समा नियतमा चाहिँ हामीले अझै पनि त्यो क्ल्यारिटी र त्यो कमिटमेन्ट पाएको छैनौँ विभिन्न तहको लिडरसिपबाट र त्यसको कारणले गर्दाखेरि इम्प्लिमेन्टेसनमा चाहिँ सेटब्याक्सहरू भइरहेका छन्। यो एउटा प्रब्लम भयो। अब अर्को चाहिँ सेम लेभलमा प्यारलली के पनि भइरहेछ भने सकारात्मक प्रयासहरू, कलेक्टिभ एक्सन चाहिँ पनि भइरहेछन् होइन। जस्तो इक्जाम्पल चाहिँ सरू म्याम पनि हुनुभएको इन्टर जेनेरेसनल फेमिनिस्ट फोरम भनेर छ, जसले विभिन्न तहका महिलाहरू पुरुषहरू जसले चाहिँ बिलिभ गर्नुहुन्छ कि जस्ट सोसाइटी चाहिन्छ, इन्क्लुसिभ सोसाइटी चाहिन्छ भन्ने, त्यो उहाँहरूलाई चाहिँ सङ्गठित गरिराख्नु भएको छ। मेरो प्रश्न र जिज्ञासा चाहिँ के हामीले यो गरेका प्रयासहरू पार्टीभित्रै, पोलिटिकल पार्टीभित्रै समावेशिता इन्स्योर नभइन्जेलसम्म सम्भव छ, एउटा प्रश्न। र त्यो इन्स्योर कन्स्टिट्युसन नै थ्रु इन्फोर्स नभइकन सम्भव होला, अर्को प्रश्न। अहिलेको हाम्रो समाजको जागरुकतालाई, समाजको नियत होइन, नीति सबै कुरालाई हेर्दाखेरि। अनि अर्को चाहिँ मेरो जिज्ञासा चाहिँ लैङ्गिक समानता र समावेशिताको विद्यार्थीको हिसाबले हामीले यो भ्याल्यु र बिलिफ सिस्टममै अझै काम गर्न बाँकी भएर सिम्टममा मात्र कुरा गरिराखेर यस्तो भयो हो कि, र शिक्षामा नै हामीले सुधार ल्याउनु पर्ने जरुरत हो कि होइन, ताकि यो भ्याल्यु र बिलिफ सिस्टम नै इन्फ्लुएन्स हुनु पर्यो होइन हाम्रो होल समाजको। र अर्को लास्टमा मेरो क्युरियोसिटी चाहिँ अब प्रयासहरूबाट हामीले के सिकिरहेछौँ त, के कस्ता फोरमहरू चाहिँ ले चाहिँ मोर इफेक्टिभली काम गर्न सक्दो रहेछ यो भ्याल्यु बिलिफ्समा चेन्जेस ल्याउनलाई, पोजिटिभ चेन्जेस ल्याउनलाई, ताकि जस्ट सोसाइटी निर्माण गर्न सकौँ। Thank you.
हस् सरोजी, हजुर तिनजनाको, तिनजना सर म्यामहरू।
हजुर हजुर, धन्यवाद नवराज सर। यहाँले चाहिँ सबै प्रश्नहरू एकदमै म एकदम खुसी भएँ प्रश्न सुनेर। नवराज सरले चाहिँ मनोविज्ञानको कुराहरू गर्नुभयो, कस्तो भइरहेछ भन्दाखेरि चाहिँ अब मैले यो मन खोलेर भन्यो भने म फेरि क्रिटिसिजमको एउटा पात्र पनि बन्न सक्छु। धेरै जसो महिलाहरूले चाहिँ आफूमा लगानीहरू चाहिँ गरिरहनु भएको छैन। आफूमा लगानी भनेपछि चाहिँ नेताले दिएपछि म त्यहाँ पुगिहाल्छु नि भनेपछि, तर त्यसपछि त्यो पदले मागेको, कथाले मागेको, त्यो पदले मागेको नेतृत्वमा मैले के आफूलाई लगानी गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ ग्रस ग्याप छ। यो राजनीतिक दलले टिका लगाइदिएपछि पुग्छ भन्ने खालको महिलाहरूमा पनि त्यो क्षमता चाहिँ ग्रस ग्याप देख्छु म। उदाहरणको लागि म अहिले भर्खरै कोशी प्रदेशमा एउटा महिला समानुपातिक र प्रत्यक्षको लिडरसँग कुरा गरिरहेको थिएँ। प्रत्यक्षको कुनै लिडरले चाहिँ त्यो थ्रु आउट उहाँले चाहिँ मोबाइल चलाएर हेरिराख्नु भयो कि, अनि मैले तपाईँलाई हेर्दाखेरि मैले तपाईँलाई नेता मान्छु कि मान्दिनँ होला, किनभने बस चलिरहेछ, तपाईँ चाहिँ फोनबाट चाहिँ तपाईँ के प्रधानमन्त्री हो, तुरुन्तै के निर्णय दिनुपर्ने, नभएदेखि तपाईँको आचरणले मलाई तपाईँ नेतृत्व मान्नलाई चाहिँ गाह्रो भइरहेछ मलाई भनेर मैले मुख फोडेर नै भने। यस्तो किसिमको एकदमै त्यो आचरणमै डिसिप्लिनमै पनि चाहिँ लगानी गर्नुपर्ने छ होइन। हामीले त्यो कुरा नै एउटा कुनै मिडियाले फोटो खिचेर हालिदियो भने त हामी महिलाहरू यस्ता महिलाहरूलाई सिट दिने भन्ने थाल्छन्। अनि अब के हुन्छ त भूमिका भन्ने खालको नवराज सरको कुरालाई दुईटा जवाफबाट म प्रश्न गर्न चाहन्छु। एउटा चाहिँ हामीले नेतृत्व यत्रो घरमा काम गर्नुपर्ने, जस्तै अहिलेको बिहानको समय महिलाहरूलाई मिटिङ गऱ्यौँ भने आउनै सक्नुहुन्न महिला, राति 12 बजेको मिटिङहरूको 11 बजेको मिटिङमा महिलाहरू आउनै सक्नुहुन्न। त्यो राजनीति र नेतृत्व सम्बन्धी हाम्रो धेरैजसो छलफलहरू चाहिँ महिलालाई नै चुलामा जानुपर्छ भन्ने समयमा गरिरहेछौँ। त्यो कुराको लागि चाहिँ नेता मात्रै होइन, हजुर र म पनि चाहिँ मा पनि चाहिँ ट्रान्सफर्मेसन चाहिएको छ। म चाहिँ सपोज उदाहरणको लागि हजुरको एनडिआरआईको पुरुष सदस्यज्यूहरूले जुन यो 9 देखि 10 सम्म कार्यक्रम गर्नुहुन्छ, हजुरको घरमा कसले खाना बनाइरहेछ त? जबसम्म यो फन्डामेन्टल प्रश्नहरूलाई पनि हामीले चाहिँ इमान्दारको साथमा उत्तर दिँदैनौँ, राजनीतिक दलमा हाम्रो मिटिङहरू चाहिँ पातलिन्छ। एक त बोलाइँदैन, उसले भात पकाउनुपर्छ, ए उसले भ्याउँदैन, ए टाढो छ, ऊ आउनु सक्दैन, उसको मोटरसाइकल छैन, खुर्र कुदेर आउनु सक्दैन भन्ने खालका कुराहरू हुन्छन् होइन। त्यस कारणले यो चाहिँ त्यहाँ सिंहदरबारमा होइन, हामीमा पनि चाहिँ के ट्रान्सफर्मेसन चाहिन्छ भन्ने कुरा चाहिँ इमान्दारी समीक्षा चाहिन्छ। र महिलालाई अब चुनावको बेलामा हामीले चाहिँ अस्ति एउटा वाउको चाहिँ प्रोग्राम थियो, त्यसमा छलफल भएको थियो, सुमनाजीले कुरा उठाउनु भएको थियो, नेतृत्वलाई लगानी गर्ने, हामीले कस्तो नेतृत्व हेर्न खोजिरहेछौँ त? नेतालाई सल्लाह मात्रै गर्ने खालको नेतृत्व खोजिरहेछौँ कि यो विषयलाई प्रतिनिधित्व गर्ने खालको खोजिरहेछौँ? त्यो तपाईँको चाहिँ हाउ भाउ सबै कुराले के प्रदान गरिरहेछ भन्नको लागि त उहाँको क्षमता अभिवृद्धि गर्नै पर्छ क्या। र क्षमता अभिवृद्धि गर्नु भनेको चाहिँ लगानी गर्नु पैसाको लगानी हो, देशले लगानी गर्नु हो, पालिकाले लगानी गर्नुपर्ने, डोनरले लगानी गर्नुपर्ने। सबैजना हामीले चाहिँ इलेक्सनको आउने बेलामा खै त प्रभावकारी, मलाई नै प्रश्न उठेको छ, तपाईँ जस्तो महिला, तपाईँ जस्तो बोल्ड महिला खै त भनेर भन्नुहुन्छ। म कुनै पनि दृष्टिकोणले मेरो जग्गा घर बेचेर म चुनावमा लड्न सक्ने हैसियत राख्दिनँ। नेपालको नक्साभित्रको, नेपालको मानचित्रभित्रको पावर स्ट्रक्चर ममा पनि लागू हुन्छ, होइन? त्यस कारणले थुप्रै दलको चाहिँ अफरहरू मैले चाहिँ स्वीकार गरिनँ। अर्को कुरा मलाई आफैलाई पनि डाउट थियो, नेतामा दलमा पर्ने बस्ने बित्तिकै तपाईँको नेताहरूको चाहिँ भ्रष्टाचारहरू पनि बोकेर हिँडिदिनु पर्ने हुन्छ। म त्यो अग्री गर्दिनँ। मैले अहिले बोल्ने स्वतन्त्रता मैले त्यो दलमा राख्छु त राख्दिनँ भने मलाई त्यो दल स्वीकार्य छैन, छैन भने मेरो नेतृत्व पनि स्वीकार्य छैन। र म के भन्छु भने म जस्तै 100जना महिला पुगाउनलाई बरु त्यो ब्याक बसेर चाहिँ काम गर्छु र नेतृत्वलाई चाहिँ जिम्मेवार बनाउनलाई काम गर्छु भन्ने कुरा मैले मेरो आफ्नो पनि अलिकति लडेँ थोरै, किन मलाई जहाँ गयो सबैजनाले त्यही भन्ने, तपाईँ जतिको महिलाले चाहिँ गर्नु न अनि सिस्टम चाहिँ सुधार्नलाई चाहिँ जाँगर छैन, बाहिर बसेर मात्रै भन्ने खालको पनि आलोचना गरिन्छ। मलाई जतिजना पार्टीहरूले भन्नु कसैको ढिलो छिटो आउँछ उहाँहरूको चाहिँ भ्रष्टाचारमा, अनि त्यो मैले त त्यो पार्टीभित्र त त्यो चाहिँ नियम व्हिप लाग्छ होला मलाई त, त्यो व्हिप चाहिँ मलाई चाहिँ स्वीकार्य छैन, होइन? त्यसो भएदेखि चाहिँ हामीले महिलाहरूलाई लगानी गर्नुपर्ने, इन्भेस्टमेन्ट गर्नुपर्ने, अहिले नै इन्भेस्टमेन्ट गर्नुपर्ने, अनि इलेक्सनको बेलामा चाहिँ अनि पो महिलाहरूले पनि ल म आउँछु भन्ने हुन्छ। अहिले यहीँ पनि हामीसँग प्रकृति ढकाल भन्ने एकजना हुनुहुन्छ, जसले चाहिँ भर्खर लन्डनमा पढेर मास्टर्स गरेर आउनुभयो, तर उहाँको उद्देश्य नै नेपालको गभर्नेन्स सुधार्छु भनेर आउने हुनुभयो। त्यस्तोहरू पनि त हुनुहुन्छ नि, होइन? र अरूलाई लगानी कसरी गर्ने, प्लेटफर्म कसरी दिने भन्नेमा अब हामीले हेर्नुपर्छ कि जस्तो लाग्छ। अर्को एउटा राजेन्द्र बानियाजीको सठिक कुरालाई नवाज सरको प्रश्नलाई उत्तर गर्छ होला। उहाँले के भन्नुभयो भने राजनैतिक दलहरू त प्राइभेट कम्पनी जस्तो भयो, उहाँहरूले चाहिँ नाफा कसले दिन्छ कसले चाहिँ दिन्छ त्यस्तोहरू हेर्नुभयो। महिलाहरूलाई त उहाँहरूले त उनै गर्नु भएन, होइन? हाफ अफ the population भनेर चाहिँ सम्मानै गर्नु भएन। त्यस कारण तपाईँहरूले प्रश्न गर्नुहोस् भनेर सिकाउनु भयो हामीलाई। अनि मैले राजेन्द्र बानियाजी हुनुहुन्थेन, तर मैले पब्लिक ठाउँमा प्रश्न गरेँ, तपाईँको इन्टरभ्यू दिने प्लेटफर्म, सामाजिक तपाईँको जुन मिडिया प्लेटफर्म, कति राजनैतिक दलको महिलालाई तपाईँले स्पेस दिनुभयो र कति पुरुषलाई दिनुभयो? डाक्टर नझुन्डाइकन महिलाहरूले बोल्न पाउँछन्? महिलाहरूले भाइरल हुने गरी बोल्नेलाई मात्रै तपाईँहरूले राख्नुहुन्छ। पुरुषहरूसँग विद्वता छ, महिलाहरूसँग छैन, यो कुराहरू ठ्याकठुक्क भन्न सक्दैन। कतिवटा मैले टिकारामजीलाई पनि त्यस बेला चाहिँ खुला आमबाट भनेपछि कतिवटा प्रश्न चाहिँ म पनि गर्नु जरुरी छ। हाम्रा भएका प्लेटफर्महरूमा एनडिआरआईले कतिवटा महिला स्पिकरहरू ल्याउनु भयो, होइन? यी संरचनाहरूमा प्रश्न गर्ने बित्तिकै हामी फेरि ब्ल्याकलिस्टेड हुन सक्छौँ, यो यिनीहरूलाई त बोलाउनु जरुरी ठिक छैन भन्ने खालको पनि हुनसक्छ, होइन? त्यस कारणले चाहिँ नवराजी सर, यसमा चाहिँ एकदमै लगानी चाहिँ हामी सबैको चाहिँ लगानी चाहिँ आवश्यक छ। राम सरले भन्नुभयो सहभागिता किन कम भयो, कसरी राख्ने भन्नेमा मैले अघि यसमा भने, यसलाई म फेरि जोड्छु। 6% पुरुषभन्दा महिलाले बढी काम गर्नुहुन्छ र बढ्दो आप्रवासन छ, महिलाको नाममा स्रोत छैन चुनाव लड्नलाई, र महिला निर्वाचनमा आउने महिलाहरूको चरित्र हत्या, यी तीन कुराहरूलाई चाहिँ मात्रै पनि हामीले फोकस गऱ्यौँ भने हामीले सब्सट्यान्टिभ रूपमा चाहिँ महिलाहरूलाई अगाडि ल्याउन सक्छौँ होला जस्तो लाग्छ। Doctor Smriti Pant, thank you so very much for encouraging. र यहाँले जुन भन्नुभयो यो पार्टीभित्रको परिवर्तन नभएसम्म यो सम्भव छैन, सम्भव छ। हामी बाहिरको, हामी चाहिँ आगन्तुकहरूले बोले जस्तै हो। पार्टीको मेन संरचनालाई परिवर्तन गर्नुपर्छ भनेरै संविधानको धारा 269, 269 चाहिँ जस्तो देशको बहुलता त्यस्तै किसिमको पार्टीको संरचनामा हुनुपर्छ र हरेक पदमा चाहिँ महिला र समावेशिताको लागि पनि त्यतिकै स्थान दिनुपर्छ भन्ने कुरा छ। एउटै पार्टीले पनि मानेको छैन, एउटै पनि पार्टीले। त्यसकारण पार्टीभित्रै यसको चाहिँ यसलाई चाहिँ नम्बरिङ गरेर त्यो पार्टीको चाहिँ सदस्यता घटाउने खालको चाहिँ निर्वाचन आयोग बनाउनुपर्छ। तर के निर्वाचन आयोगले त्यो गर्न सक्छ? छैन। हाम्रा आयोगहरू, संवैधानिक निकायहरू राज्य सत्ताको कब्जामा छ। हाम्रा मान्छेहरू हामीले त्यहाँ ऐँचो दिएको छौँ, उनीहरूले हामीलाई पैँचो दिन्छ। हामीलाई पार्टीहरूलाई अप्ठ्यारो पर्ने गरी उनीहरूले निर्णय गर्दैन। राज्य राजनैतिक दलहरूको कब्जामा राज्य सत्ता छ। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको बोल्ड डिसिजन निर्वाचन आयोगले गर्न सक्छ, पार्लियामेन्टले गर्न सक्छ, आफूलाई यो कुराहरू चाहिँ छ। तर राजनीतिक दलभित्र नै गरिनुपर्छ र कन्स्टिट्युसनभित्रै सम्भव छ। कति कुरा कन्स्टिट्युसनभित्रै सम्भव छ। संविधानको धारा 38(4 ले जुन भनेको छ राज्यको सम्पूर्ण संरचनामा समानुपातिक सहभागिता, त्यसलाई मात्रै कार्यान्वयन गर्ने कानुन ल्यायौँ भने सक्छौँ। संविधानको धारा 84 ले हरेक 18 वर्षलाई भोटको अधिकार हुन्छ भनेको छ। विदेशमा बसेकोलाई पनि भोटको अधिकार, नेपालीहरूलाई नागरिकता भएकोलाई र बेजिल्लामा भएकोलाई पनि दियौँ भने चाहिँ यो कन्स्टिट्युसनभित्र गरिने कुरा हो। र कन्स्टिट्युसनमा भित्र नभएका पनि केही कुरा छन् जुन नागरिकताको कुरा हो। किन महिलाहरू 3,35,000 योभन्दा अगाडिको निर्वाचनमा कम भए, यसपालि 4,27,000 भन्दा धेरै कुरा सायद नागरिकताले पनि महिलाहरूलाई चाहिँ अरू अरू पनि होला, तर त्यसले पनि गरेको छ जस्तो लाग्छ।
अनि डाक्टर स्मृतिको यो कुरासँग म एकदमै मलाई मन पर्यो, जबसम्म हाम्रो भ्यालु सिस्टम, हाम्रो चाहिँ एउटा सोच व्यवहार परिवर्तन हुँदैन, $100 एकदमै मिलियन डलरको पुर्ने खालको भाषण चाहिँ दिन्छौँ, तर घरमा गएर हाम्रो श्रीमतीले नै पकाउनुपर्छ, श्रीमतीले नै पूजा गर्नुपर्छ, श्रीमतीले गर्नुपर्छ भन्दाखेरि चाहिँ कथनी र करणीमा चाहिँ मिलेन। सो हाम्रो बोली र हाम्रो प्रिन्सिपल र हाम्रो एक्सनमा ब्यालेन्सहरू कसरी गर्न सक्छौँ भन्ने प्रश्नहरू चाहिँ ल्याउनुपर्छ। त्यसको लागि भ्यालु सिस्टमहरूमा हरेक दलको, मिडियाको, हाम्रोहरू पनि त्यसमा चाहिँ धेरै काम गर्नुपर्छ जस्तो लाग्छ र कलेक्टिभ लिडरसिप गर्नुपर्छ। हामी महिलाहरूमा पनि कतिवटा कुरामा हामी विभाजन छ, तर अन्तर्पुस्ता महिलावादी मञ्चले चाहिँ एउटा बैतडीमा बसेको होस् कि रामेछापमा बसेको, सप्तरीमा बसेको महिलाहरूलाई भात पकाउँदै चुल्हा ज्वाइँ गर्दै भए पनि हरेक आइतबार 5:30देखि 7 बजेसम्म आफूलाई मन लागेको कुराहरू भन्ने एउटा डायलग फोरम चाहिँ एउटा क्रिएट गरेको छ। अनि उसले भन्नुहुन्छ मेरो नेताले यसो गरेन, मलाई पैसा माग्यो, मलाई यस्तो हरेक कुराहरू भन्न पाउनुहुन्छ। र अर्को ठुलो कुरा चाहिँ जसरी एनडिआरआईले अहिले बहस गरेको छ, यस्तो किसिमको धेरैभन्दा धेरै बहसहरू, कन्भर्सेसनहरू चाहिन्छ, सो that चाहिँ हजुरको कुरामा मलाई पनि सहमत हुन सकोस्, मैले पनि प्रश्न गर्न लाग्न सकौँ। धेरै कुराहरू माझिँदै माझिँदै गयो भने चाहिँ हामी चाहिँ केही चाहिँ निचोडमा पुग्न सक्छौँ जस्तो लाग्छ। र कन्भर्सेसन, कन्भर्सेसन एन्ड कन्भर्सेसन र अलिक इन्क्लुसिभ कन्भर्सेसन पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदमै मजा आयो यो प्रश्नको लागि र यसलाई उत्तर दिँदाखेरि पनि। अब समयको पाबन्दीले एकदम हामीलाई च्यापेको छ। म अन्तमा बिना प्रधानजीलाई, उहाँले लामो पनि गर्नुभएको थियो, टेक्स्ट पनि गर्नुभएको थियो, तर उहाँले आफै राख्नुको लागि अनुरोध गर्छु। त्यस पछाडि सकिन्छ पनि होला हाम्रो समय। सबैजनालाई एकदमै हतार चाप छ, किनभने समावेशीमा हामीले चाहिँ सबै लाग्नु परेको छ र धेरै यो दोस्रो राउन्डको प्रश्न उत्तरमा धेरै थम्सअप आएको छ यो क्षमता अभिवृद्धिमा लगानी गरौँ भन्ने कुरामा। त्यस्तै राजनीतिक दलहरूमा कै समावेशिताको स्कोरिङ गर्न पर्यो, कुन राजनीतिक दलले कति समावेशिताको कुरालाई चाहिँ मानेको छ भन्ने कुरा चाहिँ होइन, यो कुरामा धेरै थम्सअप आएको छ। म यति भन्दै बिना प्रधानजीलाई आफ्नो प्रश्न राखिदिनको लागि अनुरोध गर्छु।
सरोजी, तपाईँको चाहिँ नि प्रेजेन्टेसनको लागि एकदमै compelling with all the figures and facts and figures चाहिँ राखेको प्रस्तुति चाहिँ एकदमै मन पर्यो र मेरो चाहिँ एकदम फुल सब पोइन्ट्सहरू चाहिँ च्याट बक्समा राखेको छु। I will not go into the details है, किनभने त अन्तमा पनि आयो। खालि I want म यहाँ चाहिँ के भन्न मन लाग्यो भने यो चाहिँ जुन भनिरहेको छ यो चाहिँ भेरी सिस्टेमिक चाहिँ को चाहिँ इस्यु हो कि। अनि त्यसैले यसमा चाहिँ नि अब यो कसरी सल्भ गर्ने त भन्दाखेरि त्यो त्यसमा लाग्दाखेरि हामीले चाहिँ नि the government has to take चाहिँ नि ठोस चाहिँ नि कार्यक्रम लिएर चाहिँ आउनुपर्छ, जसले चाहिँ गर्दाखेरि पार्टीहरूले पनि चाहिँ यो कोटा सिस्टम दिएको, हामीले कन्स्टिट्युसन दिएकोमा चाहिँ नि त्यसलाई लागू नै गर्नुपर्ने र चाहिँ त्यो पोइन्ट्स बुँदाहरू मैले यहाँ राखेको छु। I don't want to go through it because it's मलाई लागेको कुरा यहाँ मैले सरसर चाहिँ अब पार्टीको चाहिँ नि गेट किपिङ त गर्छ गर्छ उनीहरू, एक्सक्लुजन चाहिँ नि सिस्टेमिक एक्सक्लुजनै छ सामाजिक आर्थिक हरेक दृष्टिकोणले भन्दाखेरि यो चाहिँ नि र चाहिँ जुन चाहिँ नि प्रोपोर्सनल रिप्रेजेन्टेसन छ, it is only a tokenism. यो खालि चाहिँ नि भनाइको मात्रै चाहिँ योलाई महिलाहरू अथवा चाहिँ सोसियल इन्क्लुजनको लागि भनेर राखेको हो, तर राख्दाखेरि त यो चाहिँ नि प्रोपोर्सनल रिप्रेजेन्टेसनमा आउँदाखेरि त सिलेक्ट हुने त लिस्ट उनीहरूले बनाएको लिस्टबाटै हुन्छ। सो जेन्युन चाहिँ रिप्रेजेन्टेसन हुँदैन। त्यो I just want to say that this is such a systemic चाहिँ नि इस्यु र चाहिँ यो एउटा चाहिँ नि गरेको हो कि भन्ने महिलाले नै दोष आयो हेर्नुहोस्।
हस्, बिना
And I don't think this is lack of solidarity अथवा चाहिँ यो हामीले चाहिँ यो त्यसैले यो मात्रै भन्न चाहन्छु म। त्यसैले चाहिँ it needs चाहिँ नि system has to take that step. Thank you.
एकदमै राम्रो कुरा राखिदिनु भयो बिना म्यामले। सिस्टम इम्प्रुभमेन्ट, सिस्टमेटिक छ सबै धेरै कुराहरू होइन, त्यसले नै क्राफ्टिङ गरिराखेको छ र हामी यो कम्बिनेसनमा आउन हामी बाध्य छौँ होइन, त्यसलाई नै सुधार गर्नुपर्छ भन्ने कुरा यहाँको कुरा चाहिँ रह्यो।
यहाँले राखिदिनु भएको छ यो के अरे टेक्स्टमा पनि हेर्नुहोला अनुरोध गर्छु। अब समय हामीलाई चाहिँ सिद्धिसकेको हुनाले म सरुजीलाई 1 मिनट केही छ राख्नु छ भने राखिदिनुहोस्, नत्र भए चाहिँ म त्यस पछाडि अन्तमा चाहिँ हाम्रो प्रोफेसर हाम्रो सुब्बा म्यामलाई चाहिँ आजको सबैलाई धन्यवाद दिनको लागि म अनुरोध गर्छु, उषा किरण सुब्बा म्यामलाई। सरुजी, केही हजुरले 1-2 मिनट
केही छैन हजुर, केही पनि छैन, 1 घन्टा नै मलाई धन्यवाद हजुर।
एकदमै एकदमै धन्यवाद हजुरलाई। मलाई थाहा छ हजुरको अहिले मन्त्रीज्यूसँग कार्यक्रममा जानु पनि छ होइन। म उषा किरण, प्रोफेसर उषा किरण म्याम सुनिराख्नु भएको छ भने सबैजनालाई धन्यवाद दिनको लागि अनुरोध गर्छु। उषा किरणजी हुनुहुन्छ? या उहाँको केही समस्या भयो कि? दिनेश sir, are you there? Dinesh Bhuju sir?
म छु।
नमस्कार।
ए ल, हुन्छ, उषा किरण म्यामै आउनुभयो।
होइन होइन, दिनेश होइन सर, दिनेशज्यूलाई भन्न लगाउनुहोस्, म अलाहाबाद युनिभर्सिटीमा छु अहिले।
ए ओके ओके, हुन्छ, हस् हस्, दिनेश सर हजुरलाई।
मलाई साह्रै राम्रो लाग्यो यो सेसन, साह्रै राम्रो लाग्यो। म पोलिटिक्समा जिरो भए पनि नेपालमा के भइरहेछ भन्ने त म सुनिरहन्छु, के के भइरहेछ भनेर।
हजुरको स्वर सुन्न पाइयो बाहिर भए पनि। हस् दिनेश सर, हजुरले सबैलाई धन्यवाद दिएर कार्यक्रम समापन गरिदिनको लागि अनुरोध गर्छु दिनेश सर।
ए हस् हस्, नमस्कार। मैले यो बिचमा दुई तिनवटा श्रृङ्खलाहरू गुमाएँ, म बाटोमा पर्थेँ धेरै जसो, र अहिले आज चाहिँ समय नै निकालेर हाम्रो आदरणीय सरू जोशीको यो कार्यक्रम, यो प्रवचन आज सुन्न पाइयो। र म छोटकरीमा धन्यवादको साथसाथै यसलाई सारांशकृत गर्न चाहन्छु कि आज हाम्रो समसामयिक नीति मन्थन 235औँ असाध्यै राम्रो सँग भयो र विषय थियो समावेशिताको परीक्षामा प्रतिनिधि निर्वाचन 2082 र त्यसमा आज हाम्रा वक्ता हुनुहुन्थ्यो लैङ्गिक समावेशिता र आप्रवासका विशेषज्ञ, हामी सबैले चिने जानेका सरू जोशी। र सारांशमा भन्नुपर्दा उहाँले तीनवटा विषयहरूलाई छुनुभएको थियो। पहिलो थोरै उहाँले इतिहासलाई कोट्याउनु भयो, जहाँ उहाँले योगमाया, शान्तादेवी, मङ्गलादेवी, साना प्रधानलाई स्मरण गर्नुभयो भने, अनि त्यसपछि दुईटा पक्षहरूलाई उहाँले निहाल्नुभयो। एउटा राम्रो पक्ष, अब अर्को नराम्रो त भन्नु भएन, कमजोर पक्ष भन्नु पर्ला, सबल पक्ष र निर्बल पक्ष उहाँले कोट्याउनु भयो। र सबल पक्षमा जस्तो यो पल्टको चुनावमा गठबन्धन नभएको कुराले सबल बनाएको छ भन्ने उहाँको अभिप्राय रहेको थियो भने स्वतन्त्र उम्मेदवारहरू खास गरेर महिलाको सम्बन्धमा है त यो पहिलेभन्दा दुगुनाले बढेको, 150 भन्दा बढी भएको र साथै जातीय प्रतिनिधित्व पनि पहिलेको भन्दा राम्रो भएको भन्ने उहाँको अध्ययन र विषय रहेछ, त्यो जुन कुराहरू उहाँले भन्नुभयो। र साथै नेपालमा अहिले संविधान र हाम्रा नीतिहरूले दिएको जुन 33% प्रावधान छ त्यसले पनि महिलाहरूलाई स्थान दिएको र महिलाहरूलाई अवसर दिएको भन्ने राम्रो पक्ष, सबल पक्ष भनेर उहाँले प्रस्तुत गर्नुभयो भने केही निर्बल पक्षहरू पनि उहाँले हामीलाई बताउनु भयो। जस्तो अझ पनि हामीसँग हाम्रो समाजमा पितृसत्तात्मक सोचहरू भएको र अनि त्यस्तै महिला प्रतिनिधि उम्मेदवार अत्यन्तै कम देखिएको र दलहरूले, राजनीतिक दलहरूले महिलाहरूलाई अझ पनि नेतृत्वमा ल्याउन नसकेको भन्ने उहाँले देखाउनु भयो। र उहाँले एउटा साह्रै नै दुःखलाग्दो, हामीले सबैलाई गम्भीर हुनुपर्ने बुँदा समेत राख्नुभयो कि यो पल्टको निर्वाचनमा महिलाहरूको इन्भ्यालिड जुन दर्ता भइसकेपछि पनि पछि इन्भ्यालिड भएको कुराहरूमा उहाँले कुरा राख्नुभयो। यो निकै गम्भीर कुरा छ, यो जानाजानी भएको वा भुलवश भएको भन्ने विषयमा। र अन्तमा उहाँले दुईटा कुरा सारांश राख्नुभयो। एउटा अहिले जे भइराखेको छ त्यसमा अझ राम्रो गर्न सकिन्छ र अनि अर्को कुरा आप्रवासीको हक अधिकार हामीले स्थापित गरेरै छाड्नुपर्छ भन्ने उहाँले जिकिर गर्नुभयो भने, अनि हाम्रो आजको छलफलमा 8 जना सहभागीहरूले आफ्नो विचार राख्नुभयो र सुरुमा शिखा थापा मगर, त्यसपछि तारानिधि भट्टराई, अनि सुरेश पाण्डे, पुरुषोत्तमजी, अनि त्यस्तै नवराज खतिवडा, रामाचार्य र स्मृति पन्त, अनि अन्तमा वीणा प्रधानज्यूले। र आजको कार्यक्रममा हामीसँग 30 भन्दा बढी सहभागीहरू प्रत्यक्ष यहाँ हुनुहुन्थ्यो भने अब हामीलाई प्रत्यक्ष सुनिराखेको आज यहाँ नदेखेकोमा अरू कैयौँ होलान् र हामी यसलाई युट्युबमा पनि राख्नेछौँ। यसले गर्दाखेरि हाम्रा सहभागीहरू सुन्नेहरू सयौँ अझ भनौँ हजारौँमा पुग्नेछ भन्दै आजको सारांशमा म यही भन्न चाहन्छु कि सफलतालाई टेक्दै जुन अहिले सरुजीले राख्नुभयो नि, हामीले प्राप्त गरेको सफलतालाई टेक्दै अझ सफलता हासिल गर्दै अगाडि बढौँ भन्ने उहाँको साह्रै नै मिठो र आशावादी विचार राख्नुभयो। यति भन्दै आजको कार्यक्रममा सहभागी सबै विशेषज्ञहरू, सहभागीहरूलाई हामी आयोजकका तर्फबाट भन्नाले एनडिआरआई र रिसोर्सेस हिमालय फाउन्डेसनका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यही विसर्जन भएको म निवेदन गर्न चाहन्छु। सबैको दिन आज राम्रो रहोस्। नमस्कार।
हस्, यहाँको दिन शुभ रहोस्।
नमस्कार।
धन्यवाद। नमस्कार।
धन्यवाद, धन्यवाद हजुर। म कुछ हो अहिले डाक्टर मिना आचार्यको चाहिँ आज चाहिँ ऊ रहेछ, के अरे शोक सभा जस्तो केही गर्ने महिला मन्त्रालयले, त्यसकोमा हजुर।
हाम्रो तर्फबाट पनि श्रद्धा श्रद्धाञ्जली।
हस् हस् सर, हस् सर, thank you sir. हस्।